आमा नि कहाँ जानुभएको रहेछ? कहाँ जान्ला तपाईँ फेरि?
म जहाँ गए पनि त के को मतलब?
कस्तो के को मतलब हो र? मलाई मतलब नभएर कसलाई मतलब हुन्छ त?
म घुम्न हिँडेको, मेरो काम विषयमा जानु पर्दैन।
कहाँ घुम्न हिँडेको? कस्तो काम विषय, के काममा जान लागेको भनेर पनि त जान सक्नुहुन्छ।
काम कस्तो काम हुनु नि अब? मेरो सधैँ के काम गरेँ त्यही काम हो।
सधैँ के काम गर्नुहुन्छ ल मलाई खुलाउनु त, यो काम गर्छु भनेर।
सबै कुरा तिमीलाई भनेर साध्य छैन।
किन साध्य हुन्न? दुनियाँ केटीसँग हिँड्नुहुन्छ अरे, एउटा को केटीसँग बारम्बार भेट्ने बोल्ने, त्यसलाई टन्नै पैसा दिने गर्नुहुन्छ अरे। काम त ल काम गर्न जानुभयो ल, खोइ काम गरेर ल्याएको पैसा
होइन हो, म दुनियाँसँग हिँडे पनि नहिँडे पनि किन टाउको दुखेछ?
किन दुख्दैन? म श्रीमती भएपछि मलाई टाउको नदुखेर कसलाई दुख्छ त? म अरू केटासँग हिँडेँ भने तपाईँलाई टाउको दुख्दैन? के सोचेर के बोलेको तपाईँ?
म अरूसँग पनि हिँडेको छैन, मेरो आफ्नो ड्युटीमा जान लागेको हो। त्यो 12 सट्टे कुरा नगर।
त्यो 12-27 कुरा होइन, तपाईँ त्यसरी हिँड्न मिल्दैन होइन भने मलाई डिभोर्स दिनु, मलाई डिभोर्स दिएपछि जे गर्ने हो गर्नु। यदि तपाईँलाई त्यस्तो फ्रिडम भएर म भएर तपाईँलाई त्यस्तो बन्देज भयो भनेदेखि होइन भने म हुँदा हुँदै तपाईँले त्यसरी हिँड्न मिल्दैन, बुझ्नुभयो नि?
म
बारम्बार एउटै कुरा दोहोऱ्याउन बाध्य नपार्नु। भोलि मैले मुद्दा हालिदिएँ भने आधी अंश फ्याक्क दिन पर्ला फेरि। मलाई धेरै रिस उठाउने होइन।
चुप लाएर बस, मेरो आफ्नो ड्युटीमा यहाँ जाने बेलामा क्याङ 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 नकर।
के को ड्युटीमा जाने बेलामा?
मेरो
केटी हो ड्युटी भनेको, केटी भेट्न जानु ड्युटी हो? कति पैसा कमाएर लिएर आऊ, ल्याउ पैसा त्यसो भए।
चाहे केटी घुमाउला चाहे नघुमाउला, त्यो मेरो काम विषयमा जान लागेको छु भन्दैछु अघिदेखि।
त्यही त काममा हिँडेछौ यति धेरै त पैसा पनि त कमायो होला, ल्याउ न त पैसा।
पैसा त दिइराखेको छु त, हिजो अस्ति दिएन पैसा त्यत्रो
कहिले दिएछौ? के देऊ? को कति हो त्यत्रो भनेको?
40-45 हजार दिएको छु त।
कसलाई? बाउलाई क्या दिमाग फुस्को क्या?
ल पैसा दिएको छु, ठुल्ठुलो कुरा नगर। म जान लागेको, जाने बेलामा त्यो धेरै नकराउ।
पागल जस्तो कुरा गर्छ। खुरुक्क न मलाई तलब चाहियो महिनावारी होइन भनेदेखि कहाँ गएको के गरेको मलाई एक एक समय चाहियो। के गरेर समय बिताछौ?
म जहाँ गए पनि,
यदि तिमीलाई त्यस्तो फ्री भएर हिँड्न मन लाग्छ भनेदेखि तिमीलाई मैले बन्देजमा राख्छु जस्तो लाग्छ भने मलाई डिभोर्स देऊ।
म जहाँ गए पनि जे गरे पनि टाउको नदुखाउ, धेरै नबोल।
किन नभन्ने? बारम्बार एउटै कुरा कति भन्ने भनेको के? म स्वास्नी भइसकेपछि मलाई मतलब हुन, मेरो लोग्ने कहाँ गयो के गर्यो कोसँग हिँडेछ कोसँग बोलेछ मैले मतलब गर्न परेन?
अनि
कसले मतलब गर्छ मैले नगरेर?
एउटै कुरा 50 चोटि भन्ने मैले
भन्नु पर्यो त। म नि जान्छु तिम्रो अफिसलाई, हिँड हिँड ल हिँड हिँड, म नि जान्छु तुरुन्त, हिँड निस्क।
जानु परेन। घरमा बस्ने, यो घर धन्दा गर्ने, घर धन्दा गर्ने, बस्नेलाई कुरो पकाउने, खुवाउने, घाँस काट्ने, खुवाउने, दुध दुहुने।
गर्दैन म, सक्दैन सक्दैन। त्यत्रो महिनाको 40-50 हजार कमाउनु रहेछ त किन?
त्यहाँ त्यो दुध दुहेर बेचेछ त, त्यो पैसा मैले मागेको छु दुधको।
ए मैले कमाएर तँलाई दिन पर्यो? तेरो भुँडी के फुटे खास त?
हो, अब आफू कमाउने,
घिच्न नपाएको भए बङ्गुर चाहिँ के गरेर मोटाउँथिस् त?
अब आफू कमाउने, अब आफू व्यापार गर्ने हो।
किन आफू आफू कमाएर आफू आफू व्यवहार गर्ने भए किन लोग्ने स्वास्नी हुने?
त्यो दुधको पैसा मैले मागेको छैन, त्यही खर्च चलाऊ।
ए म घर खर्च मैले तैँले कमाएर चाहिँ के गरेस्? मैले खर्च गरेर त कमाएर त तेरो भुँडी फुटाएको छु, तेरो आमाको भुँडी फुटाएको छु, तैँले चाहिँ के गरेस्? हेर्नु न आमा, यो बाहिर बाहिर लागे अरे के घरमा कमाएर एक पैसा नदिने, तँलाई के खाँचो, तँलाई के टाउको दुख्छ भन्छ।
मुखमा जे आयो त्यो भन्नु न।
म स्वास्नी भएपछि मेरो पोइ कहाँ गयो के गरौँ, मलाई टाउको दुख्दैन त?
दुखिहाल्छ नि, आफ्नो मान्छे कहाँ गयो भनेर खोज्ने त गर्नु पर्यो।
आफू आफूले कमाउने आफ्नो आफ्नो व्यवहार गर्ने रे। लोग्ने स्वास्नी पनि त्यस्तो हुन्छ? त्यस्तो गरेर जिन्दगी चल्छ?
सक्दैन
होइन क्या आमा, अस्ति नै मैले 45,000 पैसा 10 दिन मात्र दिएको।
मैले दुध बेचेको पैसाले घर रासन पानी ल्याउनु छ, उसको आमाको आवश्यकता पुरा गर्नु छ, चेलीबेटी आउँछन्, चाडपर्व आउँछ, टिका लाउन पर्यो, दिनै पर्यो।
पऱ्यो
500 भन्दा कम दिए कति दिए के हो भन्छन्, आजभोलि गन्दैनन् मान्छेले।
ल ए भाषण ठोक्दै बस, म गएँ, ढिलो भइसक्यो।
ढिलो चाहिँ मलाई लिएर हिँड खुरुक्क, म पनि जान्छु, हिँड ल आइज, हिँड हिँड, म पनि जान्छु, हिँड खुरुक्क हिँड खुरुक्क हिँड,
त्यो चाँडै जानु परेन, म जानु पर्दैन। थपक यहीँ घर, यही घरमा बस्ने, यही घरमा मेरो पछि पछि नआऊ फेरि।
म आउँछु हिँड।
किन हिँड्नु पर्यो?
किन हिँड्न नपर्ने? हँ
छोरा मान्छेको काम, छोरा मान्छे गयो हुन्छ,
के हुन्छ? मलाई पनि जान लागेको होस् र म जान नहुने?
पर्दैन। यो थपक घरमा बस्ने
मलामीमा पो छोरी मान्छे जान हुन्न भन्छन्, म पनि जान्छु हिँड,
कस्तो खालको क्या?
म पनि जान्छु हिँड। आज कहाँ कहाँ के के काम गर्दो रहेछस् म सबै एकाएक बुझ्छु हिँड।
त्यो घरमा यहाँ थपक बस्ने यहाँ
किन बस्ने? बस्दैन म। तँलाई स्वास्नी साथमा लिएर हिँड्न मन लाग्दैन? के लाज हुन्छ तँलाई स्वास्नी साथमा लिएर हिँड्दा?
हामी छोरा मान्छे गफ हुन्छ, कुराकानी हुन्छ,
के गफ गर्छौ? स्वास्नीले सुन्नै नहुने गफ चाहिँ के हुन्छ तेरो?
अनि छोरी मान्छे गएर किन सुन्नु पऱ्यो त्यहाँ?
सुन्छु त, म अलि पर बस्छु, हेर्छु। त यहाँ बसेछस् भने म त्यहाँ बस्छु।
सबैको घरमा बस, मेरो पछि पछि नै हिँड।
बस्दैन म। हिँड हिँड, खुरु खुरु हिँड, कहाँ हिँड्ने होस्, के काम गर्ने होस्, आज मलाई चाहियो हिँड। म स्वास्नी हो, मलाई अधिकार छ।
कस्तो अप्ठ्यारोमा फलेको फर्सी हो क्या?
यस्तै हो म, सहँदा सहँदा म सजिलो हुँदा हुँदै सजिलो हुँदा हुँदै म पागल भइसकेँ।
यहाँ घरमै बस्ने,
खुरुक्क हिँड,
घरमा ठोपक बस्ने, पछि पछि नह
म आउँछु, हिँड हिँड खुरु खुरु।
त घरमा बस, खुट्टा सुट्टा भाँचेर राख्छु फेरि म।
भाँच ल आइज भाँच,
धेरै न बेसी नबोल, त्यो घरमा बस।
जाने हो म। हेर्नु न आमा,
न्युले खोजे क्या?
यस्तो गर्ने, ऊ गएको ठाउँमा आफ्नो स्वास्नीलाई लिएरै जान नहुने सही नियत भए त के हुन्छ र आफ्नो लोग्ने स्वास्नी हिँड्नलाई के आमा?
त्यो त अब उनीहरूको नियतै अर्कै छ त बा, अर्को केटी होला तरुनी हो।
छ रे त नि एउटी को हो?
अनिखेर त्यही भएर तिमीलाई लान नखोजे के गाँठो त त्यही बुझेन। आफ्नो साधारणमा जाने भए चाहिँ के हुन्छ र आफ्ना बुढाबुढी जानलाई?
मलाई छोड्दे, मलाई डिभोर्स they, हामी वार्की पार गरौँ, त अन्तै खुसी छस् भने त्यही अर्कीलाई ल्याएर राख, म पनि मेरो जिन्दगी जिउँछु, मलाई किन बन्देजमा राख्छस् भनेर भन्दाखेरि म चाहिँ उसको घर काम गरेर बस्ने र डिभोर्स नि नदिने रे, गाई पाल्ने, दुध बेच्ने, दुध बेचेर घर खर्च चलाइदिने, उसको आमा स्याहार्ने, घर स्याहार्ने, खेतीबाली गरिदिने रे। अनि म त खेतीबाली गर्ने मान्छे झुम्री भएँ, नराम्री भएँ। अनि ऊ बाहिर बाहिर उसले कमाएको जति खर्च गरेर दुनियाँ कपडा किनिदिने, पार्लर लर थुतुनो पोतिदिने, अनि राम्री बनाएर अर्काकी छोरी लिएर हिँड्ने।
त्यो त हो, असाध्यै राम्रो भइहाल्छ नि बा। घर धर्म गर्ने र त्यो आफूले मजासँग फ्रीमा लैजाने, राम्रो राम्रो कपडा दिने, मुखमा पोतो गर्ने, अनि त्यस्तो राम्रो हुँदैन नि त।
त्यही त,
यो घर यो उयो धन्दा गर्ने कहाँ राम्रो हुन्छ?
कहाँबाट राम्रो भइन्छ त?
कुरै मिल्दैन।
कस्तो हो के यो आमा चाहिँ नि उस्तै छन् फेरि, छोराको पुरै सपोर्ट गर्ने। तै अगतिली भएर मेरो छोरो अन्त लाहा भन्छन्, अब म के गर्ने त? म अब काम गर्नै पर्यो, काम गर्दा अब कालो झुत्रो मैलो भइन्छ, अब के गर्ने त अब?
त्यही जति कालो त भएको छैन है नानी, कालो हेर नारे भनेदेखि त डबल सेतै सेवा है।
खै अब उही राम्रो छ रे, उही ह्यान्डसम छ रे,
ए त्यस्तो पनि छ।
फेसबुकमा फोटो मेरो नराख्ने उसको मात्रै राख्ने, बिहा गरेको यत्रो वर्ष भइसक्यो त फेसबुकमा लेख्ने ठाउँमा सिङ्गल भनेर पो लेख्ने
ल अहिले त केटीले पनि त्यो बिहा गरेर केटीलाई हटाइदिएर आफ्नो मात्रै राख पनि भनेर बनाइदिँदो रहेछ नि त।
बनाइदिने। ए के के जानेको के के जानेको छ्या।
ओहो त्यही त, असाध्यै पाल्नु
छोरा मान्छेको फेरि रूप रङ्ग नचाहिने रहेछ, धन भएपछि छोरी मान्छे यत्तिकै पछि लाग्ने हैछन्।
त्यही हो नानी, त्यही हो। तरुनो पनि चाहिँदैन, राम्रो पनि चाहिँदैन, पैसा भए धुत्न पाए भयो।
चाहिँदैन पैसा उसको लागि खर्च गरिदिएर राम्रो लाउन र मिठो खाना पाएपछि यसको स्वास्नी छ भन्ने पनि थाहा छैन, यसको छोरछोरी छन् भन्ने पनि थाहा छैन, घर स्वास्नी पिटे छ भन्ने पनि थाहा छैन, स्वास्नीले खाना पाइछ भन्ने पनि थाहा छैन।
त्यति भए पनि उनीहरू सन्तुष्टि भएर आउँछन्।
आउँछन्
किन ल्याइस् त भन्छन्, ठेल्ली ठेल्ली आउँछन् घर।
आउँछन्, अब के गर्ने? बाहिर घुम्दा खाए जस्तो सजिलो घर आएर व्यवहार धान्दा किन होस्?
कहाँ हुनु नि, हुँदै हुँदैन, गाह्रो।
व्यवहार धान्नेलाई कस्तो हुन्छ भन्ने कुरा त व्यवहार धान्नेलाई थाहा छ।
एउटा चाड आयो भने 10-15 हजार लाग्छ, दिदीबहिनीलाई बोलाउनै पर्यो, तिनलाई दान दक्षिणा दिनै पर्यो, मासु खानलाई मासु, च्याउ खानलाई च्याउ भन्नलाई सजिलो छ नानी।
लाग्छ, खुवाउनै पर्यो, दिनै पर्यो, गर्न पर्यो।
यो घर व्यवहार गर्न असाध्यै गाह्रो छ।
दिएन भने नि भाउजू बुहारी छुच्चो, दिएन मेरो दाइको कमाइ त थियो नि भन्छन्।
त्यही त,
अब भाउजूले नदिए जस्तो मान्ने हुन्नन् त अमाजुले पनि, छुँदै छुँदैनन्।
दाजुलाई छुँदै छुँदैनन्, यसो उसो गरेर नजाति त भाउजू नै।
भाउजू नै दिन्थ्यो, भाउजू आइकन दाइ यस्तो भइगयो भनिदियो, सिद्धियो कुरो।
त्यही पहिला मेरो दाइ कस्तो असल थियो, भाउजूले कुरा सुनेर दिएनन्।
दिएनन्, त्यही हो।
त्यही हो, यसो उसो गरेर अर्कैकै छोरी नजाति।
नजाति यो छोरी मान्छेको खप्पर चाहिँ जताबिति नराम्रो क्या आमा।
यस्तै हो भाइ, यस्तै हो, अब के हो अन्त, खप्पर चिनेर बस्नु पर्यो।
त्यही त, बस्न पर्यो।
हिजो भावीले लेखिदिएको त्यो भोग्नै पर्छ नानी हामीले।
अन्त कहिलेकाहीँ त चट्ट छोडेर हिँडौँ जस्तो लाग्छ। फेरि माइत आमालाई भन्छु, ए हुन्दे छोरी, यो आइमाई जाबोको दैलो फेरिने हो, भाग्य फेरिन्न, दैलो मात्रै फेरेर के गर्छेस् भन्छन्।
त्यही त हो,
अब हो त जस्तो पनि लाग्छ फेरि, अब आफ्नो भाग्यमै यो भर त भोग्न परेको होला भन्ने पनि लाग्छ फेरि।
हो नि त नानी। यो सबैले देख्दाखेरि पनि एक गतिले त आफ्नै घर खान्थिन्, किन आउँथे माइत भन्नु, यसो उसो गर्यो आफैलाई
खान्थे आफैलाई। अब फेरि माइत गएर बसेर पुग्दैन, बिहे गर्नै पर्छ।
पुग्दैन पर्छ
अनि दैलो फेरि नि हो, भाग्य खप्पर उही हो, एक छोडी दुई, दुई छोडी तिन, तिन छोडी घिन भइहाल्छ।
उयो हो। अँ गइगयो नि।
फेरि छोरा मान्छेले सातवटी ल्यायो नि मर्द, छोरी मान्छे फेरि एउटाबाट दुईटा भसी ए अगतिली रहेछ, टिक्न नसके कि अब के के हो के के हो। अब छोरी मान्छेलाई फेरि जाने हुन्।
कता जाने हुन् कता जाने हुन्।
यो इज्जतको ठेक्का चाहिँ हामी छोरी मान्छेले मात्रै लिएर रहेछौँ क्या आमा, छोरा मान्छेलाई रहेन रहेछ।
अँ छैन छैन नानी छैन।
छोरा मान्छे जे गरे नि ऊ राम्रो फुलफुल, छोरी मान्छे चाहिँ चर्को बोले नि त्यही नराम्री, सुस्तो बोले नि त्यही नराम्री, घर बिग्रे नि त्यही नराम्री, जम्मै छोरी मान्छे छ
अँ त्यही हो, यसो उसो गर्यो त्यही छोरीलाई नै दोष छ, त्यही हो।
दोष छ। हुन्छ आमा, भित्र चिया बनाएर ल्याइदिन्छु, बस्नु है, एकछिन बस्दै गर्नु है।
हस् ल बाबु ल।
होइन तपाईँ किन यति ढिलो गर्नुभएको क्या आउन? झन् बेलैमा आउँछु भन्नुभएको होइन?
होइन, आउनुलाई चाहिँ बेलामै आउँ भनेको, मेरो काम थियो, त्यही काम विषयमा गएर यसो आएको, ढिलो भयो नि।
10 बजे भनेर 12 बजे आउनुहुन्छ। हुन त नेपाली टाइम भन्छन् क्यारे, तर पनि म त जहिले तपाईँले भनेकै टाइममा पुग्छु, अनि तपाईँले पनि टाइममा आउनु न।
टाइममा आउँछु भन्ने हो नि त। अब काम पर्छ, त्यो काम विषयमा जानै पर्छ।
जहिले काम भन्नुहुन्छ, जहिले काम भन्नुहुन्छ, के चाहिँ काम गर्नुहुन्छ क्या त्यसरी तपाईँले चाहिँ फेरि?
काम भनेको अब सानोतिनो जे आउँछ त्यही गर्ने हो क्या।
खै म त यसो हेर्दाखेरि त काम त्यत्रो बिना बिजी भएर गरेको जस्तो लाग्दैन। फेरि भन्नलाई अब देखाइ अनुसार चाहिँ अब 10 बजे भन्नु भने 12 बजे आउनुहुन्छ, त्यो हिसाबले चाहिँ फेरि गर्नुहुन्छ कि जस्तो पनि लाग्छ। के हो के हो, मलाई अलिक क्लियर कुरा गर्नु के बुझाएर, तपाईँले त खै कस्तो बुझ्दै नबुझ्ने खालको कुरा गर्नुहुन्छ, केही बुझ्न सक्दैन मैले त।
त्यो भन्ने छ त, बेलामा आउँ भन्ने हो। अब काम पर्छ अनि त्यो जानु पर्यो, साथीभाइहरूले बोलाउँछ, बोलाएपछि गफसफ गर्नु परिहाल्यो, गफसफ गरेर ढिलो हुन्छ।
त्यही भनेको हुन त हो क्यारे, अब भए पनि अब घरमा परिवारहरू नि को को हुनुहुन्छ तपाईँले कहिले भन्नुहुन्न। अब यत्रो वर्ष भइसक्यो, अब दिनभरि चाहिँ फेरि फोनमा कुरा गरेको गरे गर्नुहुन्छ, अनि राति भएपछि चाहिँ फेरि बेलुका भएपछि भिडियो कल पनि गर्नुहुन्न, फोन पनि उठाउनुहुन्न, के हो त नि त्यस्तो फेरि?
बेलुका भएपछि थाकेको हुन्छु, खानासाना खाएर सुतिहाल्छु। म बेलुका कहिले फोन उठाउँदिनँ पनि, गर्दिनँ पनि कि।
मलाई त खै त्यस्तो त लाग्दैन। अब तपाईँ फेरि दिनभरि अब त्यो काम गरेको बेला त ल गर्नुभयो अरे, थाक्नुभयो, घुम्न गएको बेलामा नि थाकिन्छ त। कोही बेला घुम्न गएको दिनभरि घुम्न गएको बेलामा पनि तपाईँले फोन उठाउनुहुन्न, फोन गर्नुहुन्न त। म त त्यही तपाईँसँगै घुम्न गएर फेरि म त थाक्दैन त, मैले फेरि बेलुका फोन गरिरहेको हुन्छु।
किन टेन्सन गरेको? अब बेलुका बोल्ने कुरो कहानी अब दिनमा फोनबाट भइहाल्छ, दिनमा त्यत्रो फोनमा बोलेको हुन्छौँ हामी, अब बेलुका किन बोल्नु पर्थ्यो?
तपाईँले घर गएपछि फोन मलाई फोन नगर्ने बाचा कसमै खानुभएको छ कि के हो? घर परिवारमा को को छन् त भन्नु न, अनि जहिले सोधे नि भन्नुहुन्न तपाईँले त।
छैन छैन, घरमा को हुनु, त्यही आमाहरू छ त,
बाउ हुनुहुन्छ कि हुनुहुन्न?
बाउ त छैन, आमा मात्रै हो। त्यही भएर
ए अनि मसँग अनि फेरि यस्तो हिँड्ने बोल्ने कुरा थाहा छ त घरमा?
थाहा छैन नि, मैले भने पो थाहा हुनु न।
किन भन्नुभएको त नि डर छेरुवा यस्तो
किन भन्नु के, हाम्रो कुराबाट हाम्रो कुरा छँदैछ, अनि घरमा किन कुरा गर्नु पर्यो?
भयो नि। आफ्नो आमालाई त, जन्म दिने आमालाई त भन्न पर्छ है, यस्तो यस्तो छ के गर्ने भनेर।
बिस्तारै भनौँला नि, बिस्तारै, आज भोलि पर्छ त, समय छँदैछ त, भनौँला नि बिस्तारै।
समय छँदैछ, 2-3 वर्ष भइसक्यो भेटघाट कुराकानी भएको, खोइ अब कहिले समय छ।
थुप्रो वर्ष भन्ने हामी भेटघाट भएको, बोलचाल भएको 2-3 वर्ष भइसक्यो त।
आज चाहिँ म तपाईँको घर जान्छु के, को को रचना आमासँग नि भेट्छु, बरु म आफै कुरा गर्छु।
ल जा, साँच्ची नै जाने?
अँ म त डराउँदैन के, लाउरेको छोरी हो म त, डराउँदैन, सबै कुरा बुझ्छु म त, फेरि बुझ्न चाहने मान्छे हो क्या म।
थाहा छ है, थाहा छ, लाउरेको छोरी भने मलाई त पहिल्यैदेखि थाहा भएको कुरो त। बरु अहिले नजाऊँ, एक दुई दिनपछि जाऊँ न, होइन?
के भन्नुहुन्छ, अहिले भर्खरै जाउँ भन्दै हुनुहुन्थ्यो, फेरि भर्खरै चाहिँ नजाउँ भन्नुहुन्छ।
मन पो चोरे पो मैले, अनि कतिको जानु मान्ने रहेछ भनेर मन चोरे त।
अरूसँग मन चोरे नि मसँग त मन नचोर्नु है, म त फेरि।
अब यस्तो गरौँ कि, मेरो पनि काम छ, म कामतिर पनि निस्किनु छ, फेरि आज फेरि तिमी गयो भने मेरो आमा खरा छ क्या, एकदम कडा व्यवहार गर्छ, अनि अर्कोसँग बिहे गर कि बिहे गर भन्ने कराएको करा गर्छ मलाई। त्यही भएर आज नजाऊ, आज गयो भने आमा फेरि उस्तै ताल पऱ्यो भने पिट्नु पनि आउँछ क्या, एकदम कडा व्यवहार छ क्या आमाको। त्यही भएर आमालाई ए त्यही भने भनेछ, म त बिहे गर्दिनँ आमा, बिहे म कहिले पनि गर्दिनँ भने ढाँटेर छलेर हिँडिरहेको छु कि म पनि।
अर्कोसँग बिहे गर भन्नुभएछ,
त्यही भएर
फेरि खुट्टा भाँच्नु होला नि थाहा पाउनु भयो भने त। अनि जसरी नि भोलि पर्सि थाहा भइहाल्छ, कुरा गर्नु क्या। फेरि भोलि पछि मलाई मन पराउनु भएन भनेदेखि झन् रिसाउनु होला
अब कुरा गर्छु कि म अहिले
कि त्यहीसँग बिहा गर्नु।
म काममा जान्छु, एक दुई दिन पछि जाउँला नि, के भएर
होइन क्या, म त आजै जाने हो। म त सम्झाउँछु बरु आमालाई। म तपाईँले भन्न नसके नि म भन्छु, मैले सम्झाउँछु आमालाई, जमिन्नु।
आज नजाऊ के, भोलि पर्सि म लान्छु त, के भएर
भोलि पर्सि भनेको कहिले हो कहिले हो? तपाईँले यत्रो टाइम भइसक्यो भोलि पर्सि भोलि पर्सि भन्नुभएको। आज त म त जसरी जान्छु ल हिँड्नु।
आज नजाऊ के, म काममा जानुपर्छ, बरु कतै के जाने
आज एक दिन नजानु के काममा हिँड्नु ल जाउँ।
नगई हुन्न क्या मेरो। आज फेरि त्यहाँ मिटिङ पनि छ, साथीभाइहरू सबै बोलाएको छ, त्यही भएर
म नि जान्छु नि त, मिटिङ कस्तो हुने रहेछ तपाईँहरूको गाउँको हेर्छु ल।
छोरी मान्छे भनेको हिँड्नुहुन्न क्या हाम्रोमा।
त्यस्तो अचम्मको कस्तो मिटिङ हो त नि, छोरी मान्छे जाने नहुने। हाम्रो त है सबै छोरी मान्छेकै मिटिङ हुन्छ, सदस्य अध्यक्षदेखि लिएर सबै कोष अध्यक्षदेखि लिएर सबै छोरी मान्छे हुन्छन्। अनि तपाईँको चाहिँ अचम्मको। म त जाने हो आज त।
हुन त हुन्छ क्या, नहुने होइन हुन्छ, तर छोरी मान्छे किन जानु पर्यो? हामी जाने हो क्या त्यहाँ, हामी गएर गफ गर्ने।
जाने हो नि छोरी मान्छे भनेर तपाईँहरूले जहिले जहिले पछि पार्नुभयो भने त हामी चाहिँ कहिले अघि बढ्ने हो त? हामी पनि त्यस्तैमा गयौँ भने कति कुरा सुन्यौँ भने नि सिकिन्छ, यत्तिकै जानिन्छ त सिकिन्छ।
अर्कोचोटि लान्छु, यसचोटि नजाऊ क्या, अर्कोचोटि चाहिँ भरे सँगै जाऊँ।
म त जाने हो, आउँछु। अहिले सँगै गइसकेँ, हिँडिसकेँ, अब जाउँ।
तिमी पछि नलाग न, भनेको मान के, बरु यस्तो गर के, म पैसा दिन्छु, सपिङ गर्न जाऊ,
त्यसो भए अघि लाग्छु त के। म त चाहिँ गर्दैन सपिङ। सपिङ गर्ने भए यस्तै हुन्थ्यो। मलाई त पैसा चाहिएको होइन, तपाईँ चाहिएको हो। चाहिँदैन पैसा, चाहिँदैन के पैसा?
जे जे किन पनि म पैसा दिन्छु त। उसो भने रेस्टुरेन्टमा गएर खाजा खाम, आमा त्यही छुटौँ।
नखाने खाजा, म त खाजा नखाने क्या। आज तपाईँकै घर गएर खाजा खाने नि ल।
ए आज नजाऊँ के, ल
आमामामा कति धेरै पैसा बोकेर रहेछ। मलाई चाहिँदैन क्या पैसा।
सपिङ गरेर आऊ के, ल ले हुने, जे जे किन्नु मन लाग्छ त्यो किन,
के सपिङ गर्ने हो र? अनि म त्यस्तो सपिङ गर्ने किन्ने खालको मान्छे जस्तो देखिन्छु र भनेको।
ल न ल। अनि म जान्छु, तिमी सपिङ गरेर आऊ के,
म यसले तपाईँलाई नै बरु कोट प्यान्ट लिएर आइदिन्छु।
पर्दैन अब चाहिँ ल
हजार हजारको कति नयाँ नयाँ पैसा बोकेर हिँड्ने रहेछ।
म गएँ है, सपिङ गरेर आऊ के, पर्दैन कि पर्दैन, यही पैसा लिएर बजारमा गएर सपिङ गरेर आऊ भन न मान न।
म नि जान्छु क्या आमालाई केही किन्ने दिनलाई यो पैसा। कस्तो आफूलाई तपाईँको घर जान मन लागिरहेछ, फेरि
लान्छु है लान्छु, समय आओस् न, समय आइसकेपछि लान्छु भन्दैछु त। ल गएँ म।
कस्तो मान्छे रहेछ झन्। अझै जाने भनेको त छोडेर मुन्ट्यो। यसको कुरा त मलाई विश्वासै लाग्दैन लाग्न त। घडी के भन्छ घडी के भन्छ।
अब बुढी पनि पछि लागेछ, गर्लफ्रेन्ड पनि पछि लागेछ। बुढी त एक दुई झापड दियो भने घरमै बस्छ, अब गर्लफ्रेन्ड त बस्नै मान्दैन, ए बाबा जान्छु जान्छु भन्छ। बल्ल बल्ल पैसा दिएर फकाएर बल्ल निस्किनु पाएँ, नत्र मलाई त बर्बादै हुन्थ्यो।
त्यसले मेरो छोरालाई त्यस्तो भन्ने, अर्को केटीसित हिँड्यो अरे, अर्कोसित लाग्यो अरे, त्यो गतिलो हुनु परेन अर्कोसित नहिँड्न त। यसको व्यवहारै ठिक छैन त्यसको। जहिले आफ्नो बुढालाई तँ र तँ र मम भन्छ, राम्रो बोली बोल्न जाने छैन, अनुहार मात्रै हो राम्रो, व्यवहार ठिक छ र त्यसको? अझ मेरो छोरा अर्कोसित हिँड्यो अरे, नहिँडेर के गरोस् त? यस्तै न्यु खोजिरह्यो भनेदेखि त्यो बुहारीलाई निकालिदिएर म अर्कोलाई झ्याइँ झ्याइँ बाजा बजाएर अर्कै केटीसित बिहा गरिदिन्छु मेरो छोरालाई। मेरो छोरो के कमको छ र? त्यो जस्तो हो र? मेरो छोरो कति राम्रो छ, त्यसले चाहिँ 12 थोक भन्छ, देख्न सक्दिनँ मेरो छोरालाई, देख्न सक्दिनँ। अनि अरूसित नहिँडेर के गर्ने? हिँड्छ सक्ने मान्छे। ल मेरो छोराको कुरा काट्ने, जो भेट्छ त्यहीसित, अर्कैसित लागेको छ, अर्कैसित हिँडेको छ, अर्कैलाई खुवाइसक्यो कमाएको जति, अर्कैलाई दिइसक्यो भनेर त भुत्तुकै हुन्छ त।
कस्तो गाह्रो भएको छ।
ओइ के हो मेरो छोरालाई त अनेक अनेक भन्छस् न, जो भेट्यो त्यहीसित कुरा काट्ने, मेरो छोराले देख्न नसक्ने, अर्कोसित हिँड्यो अरे, अर्कोसित बोल्यो अरे, कमा जति अर्कोलाई दिइसक्यो अरे, कति कमाइस् मलाई ले मलाई ले भनेर सधैँ थर्काउने तैँले छोरालाई।
के भनेछु
हँ के हो?
अब? हिँडेकोलाई हिँडेको त भन्न पर्यो त, नहिँडेकोलाई
हिँड्छ, तेरो बेहोरा ठिक हिँड्नु पऱ्यो नि नहिँड्नलाई त। हँ आफू कस्तो छु भनेर हेर्न,
तिम्रो चाहिँ हो त नि। म ठिक छैन भने मलाई डिभोर्स दिएर ल्याए भयो त अर्को।
किन डिभोर्स दिनु? जान त पनि अर्कोसित जान सक्दिनस्?
किन जाने, किन जाने? मेरो हकले दिएको लिएर जान्छु नि म।
मलाई हक छैन तेरो केही पनि हक,
कसले भन्नु हक छैन भनेर?
तेरो के को हक छ र हो यहाँ?
किन त तिम्रो बुहारी होइन म, तिम्रो छोरोको स्वास्नी होइन म, किन हक छैन मेरो? मजाले
छोराछोरी छैन अहिलेसम्म, केही छैन, त जाबोको के को हक? त्यो डिभोर्स गरेदेखि सम्पत्ति ल्याइजाउँला भनेर होला, डिभोर्स सिभोर्स केही पनि गर्दैन मेरो छोराले, गर्दैन, त्यत्तिकै ल्याएर देखाइदिन्छु मैले त।
बिहा दर्ता छँदैछ। हो नगर्न सुख देखाम्ला कसरी ल्याउँदो रहेछौ तिम्रो आमा छोरालाई। हातगडी लाएर लर जेलमा कोच्न सकिन भन् त म त जुठेकी छोरी होइन बाबै।
ल ल ल ल ल सोचे छैन मैले, चाहन्छु नि गतिलाको खलकै होइन तिमीहरूको गतिला।
चान्चुने नसोच मलाई, चान्चुने सोच्ने मलाई। त्यही त तिम्रै छोरा चाहिँ घरमा स्वास्नी हुँदा हुँदैकन अर्की लिएर हिँड्ने तिम्रो छोरा गतिलो, म अगतिलो भइगएँ अब।
तेरो बेहोरा गतिलो नभएर अर्को लिएर हिँड्न परेन त, बाजा बजाएर बिहा गरिदिन्छु तेरो अगाडि, के सोचेछस्?
त्यही त बेहोरा मैले के तिमी गर न जाऊ,
तेरो बाउ छ भनेर म डराउँछु क्या?
किन नडराउने? मेरो बाले आएर अस्ति नै पिटेको बिर्स्यौ?
म त्यस्तो जाबो तेरो बाउलाई त अब त जे भए पनि बुहारीको बाउ सम्झी भनेर पो मैले सहेको, गरौँ भने मैले जे पनि गर्न सक्छु।
देखाउली नसकेर सहेको हो कि के गरेर सहेको हो देखाउला। आएर मेरो बाले झ्याम्का झ्याम पिटेर
मलाई पिट्ने
नाका मुखबाट रगत निस्किँदा थाहा पाउँछौ अनि।
पिट्छ, त्यसले पिटेर म डराउँछु।
पख न, नडराउने रहेछौ के गरेर?
कहीँ नभएको रहेछ भने यसको त कस्तो हो भने क्या, बाउ चाहिँ त्यस्तै खाले छ कहीँ नभए।
मेरो बाले त हुन्छ नि आफ्नो छोरीको लागि लड्न परेन, तिमीहरू जस्तालाई छोरीलाई मार्न दिने, बुहारी मारे
कसले मार्न आँटेको छ त? तँलाई कसले मार्न आँट्यो?
तिमीहरूको खालले मेरो जुठे बाउ नहुने हो भने मार्थ्यौ।
आफ्नो बेहोरा बानी केही गतिलो छैन।
मेरो जुठे बा छन्, मेरो साथमा खडा छन् र डराएर केही गर्न सके छैनौ। मलाई थाहा छैन। खुब अझै मेरो छोरा यस्तो रे, मेरो छोरा उस्तो रे, कहीँ नबिकेकोलाई मलाई गएर 10 चोटि ढोक गरेर लिएर आए, अहिले त यस्तो कुरा पो गर्ने रहेछन्। छोर
आफू पनि ठिक हुन पर्यो क्या, आफ्नो पोइलाई कसरी हात ल्याने, अर्कोसित हिँड्न कसरी नदिने त त्यो त तेरो कुरा हो नि त।
जाँड रक्सी खाएर बिग्रेको पोइलाई सुधार्न सकिन्छ रे, यो बाहिर लाग्ने पोइलाई केही गरेर पनि सुधार्न सकिन्न रे के, बुझ्यौ नि?
तैँले चाहिँ सक्दिनस्,
बाहिर लागिसकेपछि आफ्नो घरको स्वास्नीले जतिसुकै राम्रो गरे नि, त्यसलाई पूजा गरे नि, त्यसलाई ढोक गरे नि, त्यसले मलाई दुश्मनै देख्छ के।
तैँले पहिल्यैदेखि ढोक गरे भए पूजा गरे भए त्यस्तो हुन्थ्यो। तँ भन्छस् बुढालाई, तँ भन्छस्, तँ भन्छस्,
भन्छु त हजुर भन्ने त त्यसको बेहोरा भयो पो, हजुर भन्ने त मैले हजुर भन्ने त्यसको बेहोरा छ।
म पनि तेरो बाउलाई तँ भन्ने सम्झिनस्।
मेरो बाउले नि तिमीलाई तँ भन्छन्, बुझ्यौ नि? तिमीलाई कोन छ हजुर सम्झिनै भन्दैनन्।
आ लैजा तेरो छोरी भनिदिन्छु अब त म त, लैजा तेरो छोरी अन्तै दिए भनिदिन्छु।
अब तिम्रो आमा छोरालाई पिटेर नाका मुखबाट रगत निकालिदेऊ बा भन्छु मैले।
हेरौँला हेरौँला, मेरो हातमा दही जमेछ यहाँ, म हेरेर बसौँला।
तिम्रो छोरालाई त यसरी न्याकेर समाएर घिसारेर मेरो घर गोठालो लडेर राख्न सकेनन् भने देख म जुठेकी छोरी होइन, बुझ्यौ नि? मेरो बाउले म जति वर्ष तिम्रो मलाई यदि मलाई डिभोर्स नदिकन मलाई यस्तै गरेर सतार गरेर राख्ने हो भने म जति वर्ष तिमीहरूको घर बसेँ त्यति नै वर्ष तिमी र तिम्रो छोरा मेरो घर गएर गोठालो बस्नुपर्छ, बुझ्यौ नि?
राख्छस् राखे, हेरौँला हेरौँला, बसिहाल्छ नि।
देखाउला भोलि ल राख न, भोलि बिहानै मेरो बाउ तिम्रो दैलोमा आउँछन्।
तेरो बाउलाई चाहिँ यहाँ म काम गर्न राख्छु बरु।
तिम्रो क्षमता छ भने आज मेरो बाउको दैलोमा जाऊ, कसले सक्ने रहेछ त्यसले राख्छ, बुझ्यौ?
किन जाने तेरो घर जाने मान्छे हो म, किन जाने? तेरो बाउ जस्तो खान नपाए हो र म जाने अर्का घर घरे?
नजाऊ न त। ल ल खाना पाएकोले म मेरो बालाई झिकाएर तिमीहरूको के हाल गराउँछु पखाउ।
केही खान नपाएका सन्तानहरू त्यही छोरीलाई बिहा गरेर यहाँ दिएको थियो र बेला बेला आएर खाना पाएको छ बाउ चाहिँ समेत, बाउलाई समेत खाना दिएको छु मैले।
त्यही त कस्ता दाइजो नपाएर झुन्डेर मर्ने जस्तो गरेर इज्जत राख्न पर्छ बुहारी भनेर एउटा सुन पानी खाने सुन नभएको घरमा सुनले भर देखान् मेरो बाउले।
त्यही त तेरै बाउले भर दिया हो, सुनले भर देला जस्तै छ अनुहार हेर्दा पनि छ।
एउटा छोरोको किन छैन त? दुनियाँलाई पैसा खुवाएर हिँड्ने छोरो त अगतिलो भयो भयो।
खालि बाउको फुर्ती लाउने, खालि बाउको धाक लाउने, बाबा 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 त्यही एउटा छोरो
लाउँछु त, मेरो बाउ छन् लाउँछु। ढाक लाउने खाले बाउ पनि हुनपर्छ बाबै, मेरो त जुठे बाउ छन् र लाउँछु। तिम्रो छन् कोही त्यस्ता हिम्मतिला बाउ कोही छन्? छोरो पनि लुङ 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 काम छ, मैसा मात्रै त हो नि साँडे हुने।
ल चुप लाग, धेरै नबोल,
धेरै बोल्ने र नबोल्ने थाहा हुन्छ, समयले बताउँछ तिमीलाई। पह मेरो बाले कस्तो गर्ने रहेछन्। भोलि बिहानै म तुरुन्तै मेरो बालाई यहाँ बोलाएर तिम्रो छोरालाई लर मेरो माइत लर गोठालो राख्न सकिनँ भने देखाउला।
हेरौँला गरेको राखिहाल्छस् नि।
जाबो काम नि गर्दैन मलाई, के को खाँचो।
मेरो छोराले अर्को बुढी पनि ल्याउँछ, सबै लर तेरै माइत लर पाल सबैले, म बिहा गरिदिन्छु छोराको, लैजा अनि।
गोठालो बस्छन् मेरो घर गोबर गोठालै बस्नेको खाल रहेछ, गोठालै बसाउ।
बसिहाल्छ नि, गोठालो को बस्ने रहेछ हेरौँला। म चाहिँ डराउँछु भने अहिले, अब त म पनि डराउँदिनँ नि, यसले त साह्रै हेप्न थाल्यो अहिले त। म डराउँछु र जोसुकै आओस्, जुठा आउन् कि रछानका आउन् कि जोसुकै आउन्, पात पतिङ्गर म कोहीसित पनि डराउँदिनँ। त्यस्ता घसेउटा घसेउटीसित डराउनेहरू म कसैको नभएको बाउ एक छत्तै मेरो बाउ मेरो बाउ। तेरो छोरी पनि लैजा उतै लाएर राख भनिदिन्छु म त, अर्कैलाई दे भनिदिन्छु।
नानी,
हजुर,
के हो तेरो पारा?
के गरेको छु र तेरो पारा? मोबाइल हेरिरहेको।
मोबाइल हेर्छस् कि के गर्छस्? त्यो पल्लो गाउँको एउटा केटासँग हिँड्छस् र त विवाहित केटासँग।
को विवाहित केटासँग?
नवीन राई भन्ने एउटा विवाहित केटा छ नि।
नवीन राई? नवीन राई त कहाँ बिहा गरेको हो त नि? बिहा गरेकै छैन उसले त।
अँ, बिहा गर्दैन नि, दुनियाँ बेइज्जती कुरा गर्दै हिँड।
के भन्नुहुन्छ?
यत्रो हुर्किसकेको भएर यसो बुझ्नुपर्छ के हुन्छ को हुन्छ, कोसँग हिँड्नुपर्छ कोसँग बोल्नुपर्छ भन्ने बुझ्न सक्दैनस्? बाउको इज्जत फाल्लेस् लाउरेको।
त्यसले त बिहे गरेको छैन क्या, तपाईँ फेरि हावा हावा कुरा गर्नुहुन्छ। कसले भन्यो तपाईँलाई?
बिहा गर्दैन। यहाँ उसको बुढीले म्यासेज गरेछ, तपाईँले फोटो हालिराख्नुहुन्थ्यो। तपाईँ त्यो बिना भन्नेको को हो, दाई हो कि को हो तपाईँ? यो नवीन राईको फोटो ए।
तपाईँसँग कसरी फेसबुक एड भयो त त्यो? अनि
अनि त्यो सुनिता भन्ने उसको श्रीमती रहेछ नि त। अनि मलाई एड गरेर पुरै देखाइरहेछ।
हो र? ए, अनि त्यसले त मैले बिहा गरेकै छैन भन्थ्यो त, अनि मैले सोधेको
भनिहाल्छन् नि केटा मान्छेले झुक्काउनलाई फसाउनलाई दुनियाँ गर्नलाई उ गर्छन्। त्यो केटासँग तुरुन्त चाहिँ अबदेखि ब्लक गरेर त्योसँग नबोल है, त्यो बेहोरा नदेखा फेरि।
त्यसलाई त मैले सोधेको थिएँ क्या,
बाउको यत्रो इज्जत छ यो गाउँठाउँमा, मान्छेले भोलि आज फेसबुकमा उसको बुढीले डाइरेक्ट कन्ट्याक्ट गरी अरू कसैले दुनियाँलाई देखाएर भनेको भए फेसबुकमा हालिदिएको भए तेरो फोटो, त्यो केटासँग मेरो बुढोसँग लागेछ भनेर तेरो फोटो हालिदिएको भए के हुन्थ्यो? कत्रो बेइज्जत हुन्थ्यो।
मैले त्यस्तो फोटै त त्योसँग खिचेको छुइनँ छन त,
भए पनि फोटो उ गर्छन् नि त, जोडेर हालिदिन्छन् नि।
मलाई त थाहा थिएन दाइ। मैले त्यसलाई सोधेको पनि हो क्या, तपाईँको घरमा को को छ भन्नु भनेर भनेको, मेरो घरमा कोही पनि छैन, आमा मात्रै छ भन्यो। अनि हिजो अस्ति मैले जान्छु पनि भनेको त्यसको घर, अब पछि जानु अहिले नजाऊ भनेर भन्यो।
यत्रो घटना ऊ गर्दासम्म हामीसँग यसो सरसल्लाह गर्नुपर्छ, घरमा के हो कसो हो, यस्तो मेरो सम्बन्ध छ भनेर भन्नुपर्छ। बिहा गर भनेर बाउले भन्दा पनि बिहा गर्दैन भन्ने त पनि, अनि फेरि दुनियाँ केटाहरूसँग बुझ्दै नबुझेर विवाहित केटाहरूसँग हिँड्ने।
मैले त बुझ्न त बुझेको त हो नि, सोधेकै हो भनेन त अब मैले के गर्ने?
ल ल अरू कुरो थाहा छैन, त्यो ब्लक गर्दै त्यो मान्छेसँग नबोल अब।
ल अबबाट बोल्दैन, बल्ल गरिदिन्छु,
उसको स्वास्नी छ अरे, पछि फेरि नराम्रो होला भनेर मलाई थर्काइरहेछ उसको स्वास्नीले।
म फोन गरेर त्यसलाई भन्छु नै।
टेन्सन हुन्छ यार।
त्यसले फेरि बिहा गरेको मान्छेले किन गरेकै छैन भन्यो त नि। मलाई के थाहा त अब त्यसले बिहा गरिछ भनेर थाहा भए मैले उ गरेँ होइन, छैन भएको पो रहेछ त नि फेरि त्यो त। मैले त्यही भएर सोधेको पनि अस्ति न त्यसलाई।
ए मेरो छोरीलाई सौता हाल्ने रे, त्यसलाई पख मैले जानेछ। छिरिक्क मात्रै मेरो छोरीमाथि केही तलमाथि परोस् त, त्यसलाई चट्टै खुकुरले काटेर छिनालिदिन्छु। मलाई चिनेछ? अब सोझो तालले बस्दैन जुठे, अब मूर्ख तालले आएर मेरो छोरीमाथि सौता हाल्नलाई छडक्कै खुकुरीमा रगतै नलाइकन चट्ट नछिनालिकन किन छोड्थेँ म? त्यसलाई मैले चिने, त्यसले मलाई चिने। म को भन्ने कुरो? म त जुठे हो जुठे, मेरो छोरी जुठेको छोरी हो। ल त जुठेको छोरीमाथि यसो औँला मात्रै ठरियाएर छड्की आँखा मात्रै हेरोस् त, घरमै आएर त्यसलाई छडक्क खुकुरीमा रगतै नलाइकन पूर्व टाउको पश्चिम जिउ नबने किन छोड्छु? चान्चुने सोचेको छ मलाई? ल त हेरौँ त कतिको सक्दो रहेछ। ए मलाई को भनेर सोचेछ? म सम्धिनीलाई पनि ज्वाइँलाई पनि कसैलाई बाँकी राख्दै राख्दिनँ। सोचेको छ? म त जुठे हो जुठे, मेरो छोरी त जुठेको छोरी हो।
फर्काउँछ मोर्नी गरेर।
के विधि टुप्पा पुगे कि हो त्यो?
के गनगन गरिरहेको आमा?
तँ चाहिँ कहाँ जानु लाग्यो नि फेरि जुत्ता सुत्ता लाएर?
अब कहाँ जानु, यसो बाहिर घुम्न जाऊँ कि भनेर।
अब तेरो बुढीले थर्काएर ए भोलि बिहानै मेरो बाउलाई बोलाएको छु मैले, मेरो बाउ आसी थाहा पाउला तेरो आमा छोरालाई के गर्छु, तेरो छोरालाई लगेर मेरो माइतमा गोठालो राख्छु, मैले यहाँ जति काम गरेको छु जति वर्ष तेरो छोरालाई त्यति वर्ष हलिराख्छु मेरो माइतीमा भनेर ओहो मेरो बाउ आसी के गर्छ थाहा पाउलिस्, म जुठेको छोरी हो भनेर त खुब फुर्ती लाउन थाली त यसले त। यसले त अति गर्न थाली क्या यसले।
बाउ बोलाएर पनि बोलाओस्, हजुर बा बोलाए पनि बोलाओस्, के को डर छ हाम्रो?
त्यही त भने त तँलाई को केटी मन पऱ्यो खुरुक्क लिएर आइहाल अब। त्यसैलाई बुहारी भन्ने हो। ए म त त्यसलाई त बुहारी पनि भन्न मन छैन अब।
न एउटा बोल्ने ढङ्ग छ, न के को रङ्ग छ, त्यत्तिकै नि।
त्यसको बाउ हेर्दाखेरि त्यस्तै छ फेरि, न बोल्न जाने छ, न हिँड्न जाने छ, न खान जाने छ। बाउ चाहिँ त्यस्तै हो, छोरी चाहिँ त्यस्तै। ए नाता साता टुटाइदिउँ क्या, यिनीहरूलाई छोडिदिउँ त, अर्कै बिहे गर, अर्कैलाई बुहारी भनेपछि अर्कैतिर नाता भयो आनन्द। म त यो तेरो छोरी तैँ लगेर पाल भनिदिन्छु, आयो भने पनि लैजा भनिदिन्छु म त।
अब
तँलाई मन परे चाहिँ केटी ल्याइहाल क्या, अब यस्तो आले टाले गरेर बस्ने होइन। म पनि 3 दिन काम गर्न नसक्ने भइसकेँ, दिनदिनै त्योसित म कति बाजेर बसौँ हो।
फोन गरेर बोलाइसके होला, आओस् न, बाउ आउने हो कि आमा आउने, जो जो ल्याउनु मन छ ल्याओस्। यो घरमा झगडा चाहिँ गऱ्यो भने नराम्रो चाहिँ हुन्छ यहाँ।
त्यही भएर तँलाई मन परेको केटी ल्याइहाल बाबु, ल्याइहाल। मलाई नि यहाँ कहिले अर्को नयाँ बुहारी आउली जस्तो भइसक्यो अब त, लिएर आइहाल अब।
अब भनेको बित्तिकै काम पाउने र आमा
पाउनु र त के हिँडिरहेछस् त सोध्दैन, अब आउन मान्दिनँ र त्यो।
हिँड आउने त धेरै आउनु त मानिराखेको छ। अब मैले बिहे गरेछ भनेर उसलाई थाहा पनि छैन। फेरि त लाउरेको छोरी, फेरि अनि उसको बाउ लाहुरबाट आएर बन्दुकले हाने भने मलाई मारिहाल्छ। डर पनि छ कि अलिकता डराउनु परेको
ए अब भनेर हिँड्छस् तैँले बिहा गरे भनेर, कुरो त म यतातिर मिलाइहाल्छु नि, के बिहा गरे भनेर किन भन्नु पर्यो त्यसलाई, त्यसलाई निकालिदिइहाल्छु नि म जसरी पनि।
भन्। मैले तेरो मैले के पनि भनेको छुइनँ।
त्यस्तो लाउरेको छोरी पार त सेर, त्यस्तो जुठिया छोरी, छि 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 छि। म लिएर आइज, जसरी भनी लिएर आइज, त्यही केटी लिएर आइज।
आमाले भेट्न जान्छु कि जान्छु भनेर फुरुक,
मलाई त्यस्तो लाउरे सम्दी बनाउनु पाएदेखि मलाई कस्तो हुन्थ्यो जस्तो भएको छ छोरा मलाई त।
आमालाई भेट्न जान्छु भने फुरुक्कै भएको थियो। अनि अहिले जानु भयो हुँदैन, अब भोलि पर्सि जानुपर्छ भनेर फकाएर राखेको छु मैले।
ल हेर मलाई कति माया गर्छ है त्यसले। यसले त तिमीहरूको आमा छोरा यस्तो, तँ यस्तो, तेरो छोरो यस्तो, यसको त मुखै ठिक छैन क्या, मुखै ठिक छैन।
ल त म जान्छु है आमा,
जसरी भए पनि लाउरे भने लाउरे नै हो, लाउरेको छोरी त्यो त जसरी भए पनि तैँले ल्याउनै पर्छ त्यो त।
म लिएर आउँछु।
लिएर आइज, जसरी भए पनि लिएर आइज, अब ढिलो गर्ने होइन, लिएर आइज।
ल ल
त्यहाँबाट हाम्रो पनि लाउरे सम्धि छ भनेर त्यो त अब जुठेलाई मैले पनि जानेको छु थर्काउनलाई।
गएर ल ल त आमा गएँ म लिएर आउँछु है।
ल ल जा जा, अब त्यो कुन बेला आउँछ फेरि, आयो भने फेरि मलाई कति थर्काउने हो त्यो पनि डर छैन र फेरि मलाई त्यसको बाउ छोरीले फेरि मलाई एक्लै पायो भने त जे पनि गर्न सक्छ। आउन चाहिँ छिटै आइज,
एकछिन एकछिन टाइम लाग्छ, म आइहाल्छु त्यहाँदेखि।
छिटै आइज। मेरो छोराले केही पाउँदैन, कोही पाउँदैन जस्तो गर्छ त, लाउरेको छोरी पट्याइसकेछ। त्यो ल्याइदिएदेखि आनन्दै हुन्थ्यो, लाउरेको सम्दिनी त बन्न पाउँथे। अहिले जसले पनि जुठिया सम्दिनी भन्छन्, त्यो नाम सुन्दा पनि नामै जुठे, छि कस्तो घिन लाग्छ मलाई त।
सम्झिने के म कबर बसेँ
अनि म खबरे बस्छु, जेसी गरेर बस्छु म आफ्नो घर, के चासो, आफ्नो घर जे गरेर बस्यो नि के चासो अर्को।
आफ्नो घर भन्नुहुन्छ? मेरो छोरीलाई यता सुन्नु सम्झिने, राम्रोसँग सुन्नु कानले खोलेर। मेरो छोरीलाई सौता हाल्ने भन्ने कुरा गरेको छ। अस्ति नैको पिट्टै खाएको बिर्स्यो कि क्या?
आफ्नो छोरी गतिलो हुनु पऱ्यो नि, आफ्नो छोरी लिएर जाने नि हुर्क लाएर जेसी गरौँ, हाम्रो छोराको जहाँसुकै बिहा गरौँ कि छोरछोरी पाम कि जेसी गरौँ, के मतलब।
ल त ल हेर्नु त कतिको ताकत रहेछ।
ए तिम्रो छोरी त्यो त्यो बच्चा सच्चा पाउँदैन, त्यो बाँझी हो, लैजाऊ लैजाऊ, यहाँ बोल्ने होइन धेरै।
हेर हेर हेर्नु सम्झिने, मेरो बाजी साँझ सुन्नुहोस् मेरो कुरा, मेरो छोरीलाई केही गरी सौता हाल्यो भने मैले जान्छ, मैले
किन सुन्ने म, के जानेछौ तिमी, तिमी को हो? त्यस्तो
खुकुरीले ल्याएर गर्दन चट चट ज्वाइँको पनि काट्छु, सम्धिलाई नै काट्छु।
तिम्रो चाहिँ काटिदिन्छु,
थाहा छ मलाई चिने तिमीले सम्धिने?
तिमीलाई चाहिँ बरु काटेला हो।
यहाँ म सबै गाउँको मान्छे उठाएर ल्याएर अहिले फेरि काट्न लगाइदिउँला, यहाँ आएर हल्ला नगर।
सक्छौ? ल त कतिको सक्दो रहेछ।
किन नसक्ने?
म सिङ्गल आएको छु, सम्दिनी तपाईँको घरमा,
किन एक टडक लिएर आयो भएदेखि हुन्थ्यो नि त, किन एक्लै आएको त?
छोरी दिएको घरमा
किन एक्लै आयो त?
टडक होइन,
मान्छे सबै बटुलेर ल्याउनु पर्थ्यो नि त गाउँभरिको।
टडकको मात्रै कुरा नगर्नु। परी आयो भने सम्दिनी हजुर तपाईँको टाउको कपाल केले भ्याउँदैन, थाहा छ?
आउँदैन।
के सोचेको छ मलाई?
मैले केही सोचे छैन, तिमीहरू जस्ता जुठेका सन्तानको म केही सोचे पनि छैन, सोद्धा पनि सोध्दैन, जाँदा हुन्छ जुन बाटो आएको थिएँ।
हे
मेरो आँगनमा टेक्ने होइन, यहाँ मेरो आँगनमा टेक्न केही अधिकार छैन तिम्रो, टेक्ने होइन।
टेक्ने होइन रे। ल के गर्छौ? बसी टेकी। तपाईँ सम्दिनी हजुर तपाईँसँग वार्ता गर्नु डराउने खालको छोरा होइन म।
खुब रहेछ
हिजो मेरो छोरी नआउन्जेल बाटामा मागेर खान्थ्यौ, अहिले मेरो छोरी आएर प्रगति गरेर काम गरेर उद्यम गरेपछि अहिले यता सुन पनि लाउनु भएको छ, यता चोलो फरिया लाउनु भएको छ, खानु भएको छ।
त्यही त, खुब प्रगति गरेछे गरेछे।
अनि अहिले आएर मेरो छोरीलाई सौता, ल त सौता मात्रै हाल्नुहोस् त, तपाईँलाई हेर्नुहोस् बाम चुट्दा चुडिदिन्छु, भुत्ले खुकुले रग
लाथिनँ मैले। ए मेरो छोराको त बाजा बजाएर बिहा गरिदिन्छु, लाउरेको छोरी, तिमी जस्तो जुठे होइन, मलाई चाहिँदैन।
सक्छौ
तिमी केही नाता पर्दैन, गइसक्यौ तिमी, जाऊ।
नाता रे?
म केही तिमीसित नाता गोता सम्बन्ध केही छैन, लैजाऊ।
लौ त
तिम्रो छोरी पनि लैजाऊ, तिमी पनि जाँदा हुन्छ।
लौ त लौ, कतिको सक्दो रहेछ लैजा भन्नु।
मेरो दैलो आएर कराउने होइन।
होइन यो भात खाएको मुखले बोल्या कि अरू भात नखाने के खाएको मुखले बोले?
तिमी चाहिँ के भन्न आएको सम्दिनी घर बाँध्नलाई? तिमी चाहिँ कुन मुखले बोल्न आएको यहाँ? तिमीलाई लाज लाग्दैन अलिकति पनि?
मेरो छोरीलाई सौता हाल्ने भन्ने कुरो सुनेर आएको म त कुरा गर्नलाई। यहाँ को आउँदो रहेछ के आउँदो रहेछ हेरौँ। ल त भित्र आएको देखाउँ। भित्र आएर यहाँ घरभित्र हुनु साथै यो घरै ताला लगाइदिन्छु, अनि तिमीहरू कहाँ गएर बस्दो रहेछ हेरौँ।
खुब लाउँछौ ताला, त्यही तिम्रै हो ताला लाउने।
हिजो के खाएर माग्नु गएको, के न बिहे गरेर ल्याएको, आज के न चाहिँ अर्को सौता ल्याउँछु भनेर अनि आमा छोराको खुसखुस खुसखुस कुरा गरिरहेको।
तिम्रो छोरीको बेहोरा नभएर क्या? तिम्रो छोरी तिमीभन्दा 3 भाग बढी कि छे, त्यही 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 बोल्छे। लोग्नीलाई तपाईँ भन्न जाने छैन, मेरो छोरालाई तँ भन्छे। तिम्रो छोरीको बेहोरा गतिलो हुनु पर्यो नि, गतिलो संस्कार सिकाउनु पर्यो नि छोरीलाई। एउटा होइन, तिम्रो छोरीलाई त अन्त दियो भने त एक दिनबाट 2 दिन कसैले राखेछ भनेदेखि त चिताउनु पनि पर्दैन। म जस्तो र मेरो छोरो जस्तो भएर मात्रै यहाँ टिकेर अहिलेसम्म बसिरहेको थिएँ, होइन भने भोलिपल्टै लहर दिन्थ्यो। तिमी र तिम्रो छोरी जस्तो त कसैले नाता लाउँदैन क्या तिमीहरू जस्तोसित त।
मेरो छोरीको संस्कार भएन, तिमीहरूलाई मैले तपाईँ भन्नुपर्ने, अब संस्कार देखाउँछु म के रहेछ भन्ने कुरो थाहा छ? जुठे हो जुठे, जुठे सात गाउँ हल्ला, ए सात गाउँ हल्लाएर बसेको छोरी हो।
त्यहाँ मेरो पिँढीमा टेक्ने होइन तिमी, तिमीलाई त्यहाँ टेक्ने अधिकार छैन। खुरुक्क जाऊ, निस्केर गइहाल यहाँ।
तिमीहरू जस्तोलाई त औँलामा घुमाउँछ, औँलामा, थाहा छ?
घुमाइहाल्छस् नि तँ जस्तोले त।
संस्कार देखाइदिउँ म।
निस्केर जाऊ है, भित्र किन छिरिस है अर्का घर? अहिले म गाउँभरिको मान्छे बोलाइदिन्छु। मेरो घरभित्र छिर्न तँलाई के अधिकार छ? के अधिकार छ? ओइ निस्केर जा जा। कोही नभएको अपराधी, कोही नभएको ओइ मेरो घरबाट मलाई नै कुट्न आउने त?
निस्केर जा रे,
हँ, मलाई कुट्न आउने त?
निस्केर जा भन्ने मलाई कहाँको संस्कार कसले सिकायो?
यो तेरो घर कि तेरो छोरीको घर हो यो? हँ,
मेरो छोरी घर, मेरो छोरी भित्रै घर यहाँ।
यहाँ तेरो छोरी लिएर जा त नि, तेरै घर लैजा।
मेरो छोरी जहीँ जहीँ बाजा बजाएर आँगन पोलेर दिएको बाउको छोरीलाई त अब तिमी भन्ने ठाउँमा तपाईँ भन्ने ठाउँमा अब लौरो आयो। त के छोरे
यो कुट त यहाँ छो त, छो त मलाई छो त, छो त हेरौँ मैले।
बट बट
नवीन छोरा
छोरोको गुहार होइन
मार्यो क्या तेरो सहनीको बाउ आएर मलाई मार्यो, तेरो जुठे ससुराले आयो।
सम्झिने। अब के गर्छौ? ल्याउँछु भन्छौ कि ल्याउँदिन भन्छौ?
छोड छोड,
छोड्दिनँ। छोड भनेर छोड्ने हो म? तिमीले भने मान्ने हो म?
मेरो हात भाँचिसक्यो।
मेरो छोरीलाई सौता हाल्ने, हात भाँच्ने होइन। यहाँ त अलिकति अलिकति मात्र कुराको सधैँ कता जान्छ भनेर मात्रै बोलेको हो। जबरजस्ती गर्छ यहाँ। अब के गर्छौ? गर्छौ के? गर्छौ के भन्नु के? हात दुख्ने होइन, अब लौरो ढाड दुख्छ, ढाड।
नवीन आइज भने छिटो।
ए नवीन भनेर बोलाएर नवीनले के गर्ने? तिम्रो साहित्य के छ? मलाई त हेर, नवीन होइन, तिमी नवीन जस्तो तिम्रो छोरा जस्तो त 5 भए आए पनि म त एउटा हातले बाटै फालिदिन्छु। अझ बोलाउँछौ?
बोलौ, छोड्दिनँ, छोड्दिनँ, जान्न।
छोडिदेऊ हे, छोडिदेऊ, म छोडिदेऊ। तिम्रो छोरी लिएर जाऊ क्या, लिएर जाऊ, मलाई चाहिँदैन तिम्रो छोरी, लैजाऊ।
हिजो के भनेर मागेको थियौ?
तिम्रो छोरी पनि लैजाऊ, तिमी पनि जाऊ क्या।
आज मेरो छोरीले के गर्यो? मेरो छोरीको बोलीमा, काम गरेकोमा, बुद्धिमा भ्याउँछौ? भ्याउँछौ? तिमी बोल्छौ? बोल्छौ? भ्याउँछौ?
कोही आउँदैन यो गाउँको मान्छे पनि के भएर छन्, सबै मरेछन् कि क्या हो?
बुएकी राजु। ए
मलाई यस्तो हुँदा पनि कोही नआउने।
सम्झिने हजुर, तपाईँहरू त यो आँगनबाट बाहिर काटेर गएको रहन्छ, केही बुझेर रहन्छ। हाम्रो छोरी त सहर बजार सबै कुरोको ठुलो सानोको कुरा सबै बुझ्छ, थाहा छ?
आ तिम्रो छोरी
बोल्छौ?
यसरी कुट्दा पनि कोही आउँदैन यो गाउँको मान्छेहरू, मेरो सबै शत्रुै रहेछ।
बारीमा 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 त्यो काम गर्यो, तोरीको साग टिप्यो, घरमा आयो, ढेँडो पकायो, खाएको जस्तो होइन। मेरो छोरी त हरेक कुरोमा ट्यालेन्ट छ, ट्यालेन्ट, बुद्धि छ।
लैजाऊ त नि, लैजाऊ,
ट्यालेन्ट मान्छेलाई अब त्यो सङ्गति पुगेन, बुद्धि नि
लैजानुहोस् क्या, लैजानुहोस्। तपाईँको छोरी ट्यालिन्छ, तपाईँले लैजानुहोस्।
लैजानु भन्छौ, ट्यालेन्ट छ। घरमा बसेर एउटा लुगा धुनु जाने थिएन, मेरो छोरी आइकन लुगा धुने, सफा गर्ने, घर सबै उज्यालो बनाउने सिकेको थियौ, जानेको थियौ?
नवीन लैजा क्या, तेरै घर तेरै लुगा धुन लैजा, यहाँ नराख।
लैजा रे।
मेरो लुगा मै धुन्छु, मेरो घर पनि मै सफा गर्छु।
यहाँ छिरिक्क मात्रै यहाँ अर्को को ल्याउँदो रहेछ, को आउँदो रहेछ हेरौँ।
आया
होइन, ढाड भाँचिएर हान्छु।
मारिसक्यो।
बोल्छौ? ल त म को भन्छ को? जुठे जुठे सात गाउँमा डाएर बसेको जुठा बाहरू हो म, थाहा छ? जुठेको छोरा छुन सक्छौ? छड्के आँखाले पनि हेर्न सक्दैन। परी आयो भने त मेरो छोरी त हेर, तिमीहरूलाई एउटा कान्छी औँलाले होइन गर्दा फुक्दाखेरि उडाउँछ। एहे चाहन्छु ने सोधे होला, यो घरमा अब आगो लाउँछु, थाहा छ? अब सम्झिने हजुर, तपाईँको छोरा मेरो ज्वाइँ घर लगेर कचिया र ड्याममा कैती राख्दा राख्छु, थाहा छ? काहीँ नदेखेको, काहीँ नसुनेको, काहीँ नहेरेको, अहिले आएर यत्रो प्रगति गरेर सोसाइटी दिएर बुद्धि दिँदाखेरि सङ्गत नमिलेको तिमीहरूका आमा छोरालाई।
कहाँ गयो होला मेरो छोरो? मार्ने भइहाल्यो अब यो बुढोले,
सङ्गतमा नमिलेपछि त्यही हो, दोष हुनुहुन्छ।
के गर्ने होला? जाँदैन,
पढेको छ, जान्ने छ, सिपालु छ, गाउँठाउँमा बसेर निसाब गरेर न्यालिस बनाएको छोरी यो जुठेले।
आफ्नै घर आफैले ज्यान जोगाउनु गाह्रो पऱ्यो आज। हे भगवान्, यस्तो दिन पनि आउँदो रहेछ।
आगो लाउँछु आगो।
म त अब तपाईँसँग बिहे गर्ने भनेर आएको हो, मलाई लग्नु है अब बिहे गरेर।
भइहाल्छ, किन चिन्ता गरेको? आमालाई पनि आश गरिरहेछ, नयाँ वर यहाँ हेर्नु मन लागेछ भनिरहेछ।
ए आमाले पनि थाहा पाइसक्नुभयो, अब भनिसक्नुभयो तपाईँले? भनेको छैन भने होइन?
भनिसकेँ मैले, भने
ए खुसी हुनुभयो?
कसो खुसी भइरहेछ।
ए साँच्ची? अनि तपाईँको घरमा को को छ भन्नुभएको रे?
को हुनु नि, आमा र म मात्रै हो नि,
अरू कोही छैन?
अरू को हुनुहुन्छ? को छ त अरू? कोही पनि छैन।
साँच्ची कोही छैन?
भयो भने भनिहाल्थेँ नि।
कसम खाएर भन्न सक्नुहुन्छ तपाईँले?
ल कसमै होस्, ल छैन क्या, आमा म मात्रै बस्ने हो,
मेरो कसम कोही छैनन्?
कोही पनि छैन के भएन। अब
ए कोही छैन, कोही छैन, कोही छैन, के को कोही छैन?
के के हो यो? ए के हो यो? आछि
मलाई थाहा हुँदैन भनेर त्यस्तो भनेको हो।
आछि तिमीले कसरी थाहा पायो?
जसरी थाहा पाइन् थाहा पाउँदिनँ म।
कसले भनेको त्यो?
ल
जुत्ताले लाएर हिँडेछु त।
लो, तिमी यही लायक छौ।
आइया है,
तिमी घरमा स्वास्नी भइ भइकन पनि मेरो कसम खाएर स्वास्नी छैन कोही छैन भन्ने तिमीलाई अलिकति लाज लाग्दैन?
कसरी थाहा पायो? कसरी थाहा पायो?
म थाहा पाउँदिनँ भन्छौ तिमी?
कसले भनेको?
एक दिन पो लुक्छ, दुई दिन पो लुक्छ, जसरी पनि थाहा हुन्छ अर्को दिनबाट।
अब मैले चाहिँ भनेको थिएन।
तिमीले भन्नुपर्छ मलाई? तिमी पापी काहीँ नभएको संसारभरमा काहीँ नबिक्ने खालको अनुहार छ छने बेलामा।
तिमीले पनि त मलाई माया गर्छु भनेर भन्थ्यो त ऊ बेला।
तिमीले त तिम्रो बिहा गरेको छैन भनेर पो मैले त माया गर्छु भनेको हो त। तिमी घरमा स्वास्नी भइभइकन अरू केटी फेरि मन पराउँदै हिँड्ने,
के गर्ने र, बर्बाद भयो यार।
त्यो केही गर्ने होइन। यो लिएर घर जाऊ, मैले पाएको सम्मान आज भनेर तिमी घर लिएर जाऊ, बुझ्यौ? स्वास्नी हुँदा हुँदै यस्तो गर्ने, अझ मेरो कसम खाने कोही छैन भनेर लाज नभएको।
ए बाबा, यो चाहिँ फुकालौँ न कि, यो भारी भयो यो।
फुकाल्न मिल्दैन, यो घर लिएर जाऊ तिमीले।
मान्छेले हेरेर के भन्छ के?
हेरे हेर्छ, तिमी यही लायक छौ, बुझ्यौ?
आइ आइ आइ, ठिक्क पर छुड्यो। आया आया, मार्छ क्या?
अब झन् यहाँ यता फर्की, मार्छु तँलाई त म त, बुझिस्? तेरो बेहोराले गर्दाखेरि हो।
गनायो क्या चप्पल गनायो, मुखमा पर्यो।
बनाओस् के यही पर्नु लायक छस्, बुझिस्?
भएकै भयो, नरिसिनु न।
तेरो स्वास्नीले पनि घरमा त हुँदा हुँदै यस्तै गरेर अरू केटासँग हिँडेको भए तँलाई कस्तो लाग्थ्यो हो? फुरुक्क अब यही माला लाएर घर जा।
यस्तो नगर न, फुलमाला लाउने घाँटीमा के अनि फोहोर जुत्ता हालेको यो?
तेरो लागि फुलमाला यही हो मैले दिएको, तँलाई त यही त्रिशुल उखालेर नि तँलाई गोपिदिन्छु म, बुझिस्?
त्यसो नभन, त्यसो नभन। तिमीलाई मैले बिहे गरेर कान्छी सोच्ने बनाएर राख्छु के।
कता छ तँलाई बनाउँछस्? यहाँको त्रिशुल कहाँ गएछ? तँलाई यही त्रिशुलले रोपेर मार्छु, बुझिस्?
भात भात भात।
अझ अबदेखि त्यसै गरी कसैलाई आँखा उठाएर हेर त, मर्न नसकेको होला छिने। घरमा स्वास्नी भइभइकन दुनियाँ कुरा गरेर पो अझ कोही छैन भन्दै त्यस्तो गर्ने रहेछ मलाई त, फसाउन खोज्ने मलाई। तँभन्दा कम चलाक छुइनँ म पनि, बुझिस्?
देख्यौ, मैले नछौ नगर नचलाऊ भनेको होइन, मसँग कस्तो कुल्के थियौ। अझ नि समय छ, सुध्र हेर। मैले नराम्रो केही गरे छैन तिमीहरूलाई, राम्रो गर्दा गर्दै मलाई उ गर्छौ भने त नाका मुखबाट रगत आउने गरेर हान्न लाउने हो म त।
यहाँभन्दा नि कति गर्छस् गर्न त।
गर्छु नि।
खालि बाउलाई ल्याएको छे, यति केही हुन हुँदैन, बाउलाई गुहारेको छे, बोलाएको छे, रातै दिन घरमा
कसलाई गुहार्ने त? बाउले नगरेर मैले कसलाई गुहार्ने? जुठेकी छोरी,
जा के बरु उहीँ गएर बस क्या, बरु उहीँ गएर बस।
जुठेकी छोरीलाई छुन हुन्न भन्ने कुरा मान्छेको दिल दिमागमा घुस्न पर्यो के।
पहिले थाहा हुनुपर्थ्यो कि अनि अहिले थाहा भयो। म त हेर दिमागमा मात्रै होइन, छुँदा वास्ता पनि गर्दैन थिएँ म त। मेरो छोरो बरु त्यत्तिकै बस्थ्यो, बुढो कन्या बस्यो नि बस्थ्यो, जे गरे नि बस्थ्यो।
बस्थ्यो ऊ बेलामा कसरी माग्न गएको होइनन् बा?
सम्झिने हजुर, यता फरिबस्नु त। के भन्नुभएको तपाईँले?
सम्मान गरेर बोल्नु भयो मेरो बाले।
सम्मान खुब गरिहालेँ नि सम्मान।
मैले एकपल्ट आएर सम्झिने हजुर मेरो छोरीलाई सौता नल्याइदिनुहोस् भनेर त्यति बोल्दा त आँखाबाट आँसु ध्वार तले झरे। अझ यहाँ ठुल्ठुलो कारवाही गर्ने हो भने त सम्झिने तपाईँ मर्ने।
बाउलाई ल्याउने कुटाउने, बाउलाई ल्याउने सासूलाई कुटाउने, यस्तो बुहारी नि कसैको हुन्छ?
मेरो छोरीले त सम्झिने हजुर तपाईँलाई कस्तो तोरले पालेर छ, एउटा भुसुनाले टोक्दाखेरिसम्म त म मरे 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 भनेर
गाउँलेले थाहा पायो भने के भन्ला? पालेछ पालेछ
अनि दुःख जति
त्यसरी।
पालेछ,
मैले गर्छु उनलाई महारानी जस्तो बसाएको छु खुवाएको छु, त्यति गर्दा नि मलाई नसहने बा। हेर्नु त,
गर्छ केही गर्दिनँ, बाउ छँदैछ मेरो भनेर केही गर्दिनँ। जहिले जुठिया छोरी हो कि जुठिया छोरी भनेको थिएँ 24 घन्टा।
हुन् त जुठेको छोरी हुन्, जुठेको छोरी हुन् भन्छु।
अनि कसको छोरी भन्छौ त?
कुन्नी
जा के जा, जुठेकै
कहाँ जाने?
हिँड्नु भात खानु भा, घिउ र भात मजाले खानु।
घर गएर बस, जुठेकै घर गएर
अहिले यसको छोरो आएपछि यसको छोरोलाई चाहिँ तल आउनुपर्छ। हिँड्नु भात खाने भए हिँड,
दैन छोरी, दैन
खाने कि नखाने?
तेरो बाउले यहीँ खानुपर्छ भन्ने छ, आफ्नै घर जानु, बाउको घर जा खानालाई।
मे छोरी। के भने सम्झी तपाईँले?
हो,
सम्धिनीलाई कुट्नलाई अझ पुगेन भनेर घिउ र भात खुवाउनु पर्यो तँलाई यहाँ।
छोरीको पसिना बाउले मजाले खान मिल्छ। हिँड्नु बा, हिँड्नु
दैन ल
तेरै पसिना हो सबै,
हिँड्नु, मेरै त हो नि।
ल आऊ छोरी, आऊ छोरी। मलाई 3 माना घिउ ठक्कै हालिदेऊ, म सर्लक्क पिएर सट्ट जान्छु।
हुन्छ बा, हिँड्नु।
होइन
खानै नपाएर त खानै नपाएको।
धेरै नबोल है, होइन दिम्ला
नभए होइन, मेरो छोरी छेउमा छिटै ठाडो मुखले मात्रै हेरेँ कि
आँखा घोप्दिनु घोप्दिनुको भयो यसरी आँखा।
आफ्नै घर गएर घिचे हुन्छ नि। घर 3 माला पानी पनि छैन होला, यहाँ आएर घिउ खाने 3 माला
हाम्रो घरमा
खान्छौँ नि,
होरप नै आएको रहेछ,
3 माना घिउ होइन,
खानदानी हौँ हामी त।
खानै नपाएको खलक।
हाम्रो घरमा आऊ त तपाईँलाई तेलको दहमा डुबाइदिन्छु।
खानदानी भए आफ्नै घर खाने नि त। छोरी चाहिँले होरोपेले
हामीसँग ट्याङ्कर छ, तेलको ट्याङ्कर।
होला, तेल पनि मट्टी तेल होला, घर ती डुबेर बसेदेखि भइहाल्यो।
घिउको ट्याङ्करमा डुबाइदिन्छौँ तिमीलाई, लडेर डुबाइदिउँला, धेरै रिस आउँछ। भात खाने भए आऊ।
झिच्न खाना नपाउनेको खलक, कहिले खानेकुरा देखाएर हिँड्छ। छोरी चाहिँ होरपे होरपे 24 घन्टा घरै रित्तो बनाइसके, बाउ चाहिँलाई ल्याएको छे, हिँ खुवाएको छे, हिँ पालेको छे, मेरै घरको सम्पत्ति खाएर मलाई नै कुट्ने, मलाई नै लम्की जम्की गर्ने।
कस्तो दिनमा यस्तोसित बिहा गर्न पुगेछु के म छोराको भने। मेरो छोराले अब लाउरेको छोरी ल्याउँछ अनि हेरौँला नि त्यसको बाउ छोरीले, त्यसको पावर पनि देखाउनै छ मैले। मेरो छोरो त आओस् न, यस बेला आएन के फेरि, मैले झन् छिट्टै आइज है भनेर त भनेर पठायो नि, किन ढिलो गरेको त्यो पनि। मेरो छोरो त आओस् न, ल 3 माना घिउ खाएको कहाँबाट निस्किन्छ अनि थाहा पाउँछ अहिले। मेरो छोरो त आओस् न अहिले, मैले जानेछु नि।
आमा झन्डै मारेन मलाई,
के गरे यो? के कसले लगाइदियो यस्तो? ओइ छोरा तैँले खै बुहारी खै
के को बुहारी हुनु नि, मलाई झन्डै मारे नि, कालो मोसो डलेर यहाँ जुत्ताको माला लगाइदिएर
के गरेको के यो? कसले लगाइदियो त अनि? के जुठेले मान्छे ठिक पारेको थियो क्या तँलाई यस्तो गर्नलाई?
मैले बिहे गरेर गरेको सबै सुनिसकेको रहेछ, थाहा पाइसकेको रहेछ त।
थाहा पाइसक्यो त?
थाहा पाएर के म
भित्र छ जुठेको बाउ छोरी, उता लैजा यो उता लुका त्यस्तो अहिले फेरि त्यस्तो लुका।
होस्। अनि को को छ भने
नसबै
आमा र म मात्र छु भने पापी घरमा श्रीमती भई भएन अनि अर्को बिहे गर्नु अझ गर्दै हिँड्छ भनेर ऊ कालो मोसो डलेर चप्पल हालेर झनै मारेन मलाई।
त्यसकै बाउ छोरी भन्ने होला क्या?
ए बल्ल ठिक गरिछ होइन, बल्ल खाइस् त यसैको लायक थिइस्। घरमा स्वास्नी हुँदा हुँदै स्वास्नी छैन भनेर बाहिर बाहिर लिएर हिँड्ने। अझ मलाई के भन्थिस्, के भन्थिस् रे मलाई?
सबै तिमीले गरेको भएको
कसो हिँड्छु म? मैले के त केटीको दाइलाई मैले म्यासेज गरेको, मेरो लोग्नेसँग तेरो बहिनी लाइछे, तेरो बहिनीलाई ठिक ठाउँमा राख्छस् कि मैले समाज लिएर तेरो घर घेर्न आऊँ भनेर मैले गरेको, मैले बुझ्यौ नि?
दिँदैन क्या यो जुठे बाउ छोरीले केही गर्न दिँदैन क्या छोरा, दिँदैन क्या, दिँदैन।
हो, यसले नै गरेको क्या,
कति कति
अब तेरो बाउलाई लगाइदियो, तेरो बाउलाई क्या, तेरो बाउलाई चाहिँ लगाइदिए क्या यो, तेरो बाउलाई लगाइदिए।
कसलाई लगाइदिन्छु, कति राम्रो गरिछ, कति बुद्धिमानी केटी रहेछ, सौतै बनाएर लिएर आएको भयो नि यसलाई, यस्तो खाललाई त तलाउने रहेछ। म जस्तो सोझोलाई यहाँ बर्बाद पारेको।
नलाइदिए छोरालाई, तेरो बाउलाई,
ठिकै गरौँ
तिमीलाई लगाइदिन्छु, आऊ तिमीलाई चाहिँ लगाइदिन्छु।
तेरो बाउलाई लगाइदिए त, तेरो बाउलाई चाहिँ लगाइदिए क्या।
नछल
होइन बाँकी
बा हेर्नु न यहाँ,
के हो बा,
मोर्ला, मर्नु पर्ने नि, मर्नु पर्ने सबै घरमा भएको जति होरपिसक्यो।
छाती नाग्ने गरी घिउ खाइयो 3 माना। थाहा पायो? हाल्ने हाल्ने हो, ठिक छ।
नचल्ने मेरो छोरालाई नचल।
मेरो छोरीले प्रगति गरुन्जेल चाहिँ घिउ भात खाएर मोटाएको थिएँ नि।
पहिला धुनु बा यो जुठो हात यता
ल ले
तपाईँको छोरो प्रगति गरिहाल्यो नि, जिन्दगीभर पुग्ने प्रगति गरेछ।
यहाँ आउनु।
कुट्छ क्या यसले,
ल
थाहा पायो कसको छोरी भनेको चिन्यो
कुट्छ भनेको होइन नि। तँलाई अघि त कुटेर भन्दै मारेको थिएन यसको बाउ छोरी बाउ चाहिँ
होइन? के हो यो ज्वाइँ?
पिट्न पर्ने उनलाई भन्दा नि उनलाई हो बा। ल पिट्नु यसलाई पहिला,
फुलमाला लगाएको देख्नु भएन?
पिट्नु भनेर लाउँछस्, लाउँछस्, लाउँछस्।
फुलमाला होइन, सनाखानाको मेरो छोरी हुँदा हुँदै अर्को सौदा ल्याउने यस्ता बहादुरलाई अब मैले के गर्दछु देख्ला।
हातैले पिट्नु बा, हातैले, लौरीले होइन, हातैले।
ल्याउँछु म त, लाउरेको छोरी ल्याउँछु।
नछो मेरो छोरालाई।
लाउरेको छोरी
तँ के बाँकी नि है,
अरू के
यो जुत्ताको माला लाएर कालो मोसो दलेर यस्ता बहादुरले लाउरेको छोरी के लाउरे
जे भए के बाँकी भन् त।
मेरो ससुरा बाले पनि लाउनै मिल्छ,
मेरो बालाई हन्नु न बा।
लगाइदे, लगाइदे छोरा, लगाइदे, लगाइदे।
लाउनु मिल्छ क्या,
मलाई उल्टै तँलाई
नकुट है मेरो छोरालाई, नकुट मेरो छोरालाई नकुट।
हो
के हेरेर बस्या तँ चाहिँ फेरि?
हो जगल्टा दिनु बा,
कति हेर्छस् क्या? छुट्टा न। मेरो छोरा भए पनि तेरो पनि त बुढो हो नि, तँ चाहिँ छुट्याउन सक्दिनस्?
लाउनु मिल्छ, ससुरा बाले पनि लाउनु मिल्छ क्या।
हो
तँलाई खाइमाथि
मार्छ क्या छोरा, यसले त मार्छ क्या। यो त ज्यामा राज नै हो क्या, यो त कोही नभएको छ क्या, यसले त मार्छ छोरा।
मेरो छोरीले
हान्नु बा यसलाई,
फेरि कुट्यो कि फेरि हेर्न, बाउ सँगसँगै मिले कि फेरि यो हेर्न।
हान्नु छोरी हान्नु हान्नु। कुन अवस्थाको मान्छे अहिले कुन अवस्था आएको छ तँलाई बिर्सिस्, त्यो दुःख सुख सबै बिर्सिस्।
तपाईँको छोरी पनि त लक्षणको हुनु पऱ्यो नि, बिहे गरेर यत्रो वर्ष भयो न साटा सन्ता दिन्छ, आजै उल्टो मलाई गाली गर्छ।
अनि
तपाईँ आएर पनि मेरो आमालाई किन पिट्नु भएको? त्यसो सम्झेले पिट्नुहुन्छ, तपाईँ पनि गल्ती छ।
भेट्ने होइन, तिम्रो आमा छोरा निकालिदिन्छु
कसरी निकाल्नु, कसरी कसरी निकाल्नु?
यसको जगल्टामा समाएर हाम्रो घर लिएर गएर यसलाई गोठालो राख्नु बा,
हो यसलाई, हो यसले छोरीलाई गोठालो राख्ने।
ल। सम्धिनी पनि हिँड्नुहोस् हिँड्नुहोस्, खाइ मातेर मोटाएर मातेको मान्छेलाई म समातेर ठिक गर्छु।
यसलाई लैजाने किन जाने म? किन जाने? तेरो घर जाने मान्छे हो म? जाँदिनँ म, जाँदिनँ। तैँले खाछस् नि यसको।
लग्नु बा, कपालमा समातेर लिएर जानु त,
ल
म किन जाने, आफ्नै
गोठालो बस्न
छोरे सम्धिनीले पनि लान्छु,
घरमा बस्ने हो।
मेरो छोरालाई लाने किन लाने पर?
छोरालाई ज्वाइँलाई पनि लान्छु।
हुन्छ।
म जाँदिनँ।
ल
ए होइन बा, सम्धिनीलाई नलग्नु, उसलाई लग्नु।
आफ्नै छोरीलाई, आफ्नै नला, मेरो छोरालाई न हो, तेरो बुढालाई नलानु भन्न, नलानु भन् क्या, नलानु भन् क्या, नलानु भन्।
ल ल तँलाई मैले प्यारो छोरीलाई मैले
चुप्प लाएर बस,
तेरो बाउले मार्छ क्या, अघि मलाई कस्तो कुटेको थियो अघि मेरो तँ नभए बेलामा।
ठिक्क परेछ। तिमीहरू कुट्ने खाले नै छौ, कुटेको यहाँ बस। यदि तँ भाग्ने तलमाथि केही गर्ने गर भने मेरो घर गोठालो तिमी बस्ने। मैले तिमीहरूको घर कम्ता दुःख गरेँ देख्यौ तिमीहरूले? अहिले डिभोर्स they, तेरो सन्तान केही छैनन्, केही लिन पर्दैन। म तिम्रो घर बिहे गरेर आएर जति वर्ष हुल्लिएँ त्यति वर्ष तिमी र छोरोले मेरो घर दुःख गर्न पर्यो। दिन रात नभनी मैले जस्तै दैलो पत्नीदेखि लिएर भकाएर सोर्नीसम्म, त्यस पछाडि बल्ल हिसाब किताब बराबर हुन्छ अनि बल्ल मलाई नि डिभोर्स नि चाहिएन, सम्पत्ति पनि चाहिएन, बुझ्यौ नि? मेरो जस्तो बाउ जुठे जस्तो बाउ यो सारा समाजका छोरीको हुने हो भने कुनै पनि छोरीले झुन्डेर नि मर्नु पर्दैन, खोलामा हाम फाल्न नि पर्दैन, बिख खान नि पर्दैन। बाउ होस् त मेरो जस्तो जुठे बाउ जस्तो होस्, अनि बल्ल छोरीले जिन्दगी जिउन पाउँछन्।
त्यही त, सबैको सासूले कुटाइ खाने, सम्दिनी कुट्ने, त्यस्तो त कसको बाउ होला र यो विश्वमा?
बुहारी कुट्नेलाई कुट्न पर्यो त, उनले किन होइन?
मैले कुटेको छु तँलाई,
कति वचन लाउँछौ? फुल जसरी हुर्काएको छोरीलाई ल्याएर यहाँ डम डम पारेर राख्दा कस्तो हुन्छ होला मलाई?
केही कुट्या छैन।
अब तिमी भोलि बिहानै मेरो घर गएर तिम्रो छोरोको हालत हेर्ने। मेरो बाउले जसरी मेरो हालत हेरेर रुँदै फर्केथे, तिमी त्यस्तरी नै तिम्रो छोरोको हालत हेरेर फर्केर आउनुपर्छ।
तेरो बाउ कहिले रोएर फर्क्या र? यति अर्का घर घिच्या छ आएर रोएर फर्क्या छ तेरो बाउ कहिले?
हेर्छ नि, तिमीलाई नि खाना दिम्ला दुई माना घिउ। तयार हुने भोलि बिहान,
जाँदिनँ म कसै घर पनि।
होइन भने तिमीलाई जुत्ताको माला लगाइदिन्छु मैले। बालाई बोलाएर तिम्रो जगल्टा समाएर मेरो घर लिएर जान लगाउँछु। नबिर्स म जुठेकी छोरी हुँ। मेरो बाउ जुठेले के के गर्न सक्छ भन्ने कुरा दिमागमा याद राख, बुझ्यौ नि?
म त बिर्सेर पनि नाम लिनु पनि छैन त्यसको।
ज्वाइँ राम्रोसँग यो सर्लक्क लिप, अलि राम्रो लिप, लिप भएन त्यहाँ। मेरो छोरी जसरी ज्वाइँ तिम्रो घरमा 5 वर्ष कग्रियाएर काम लगाएको छ नि, त्यस्तै गरी यहाँ काम गर्नुपर्छ। काम गर्दाखेरि यो सिउँदोको सिन्दुर, टाउको धागो लगाएको सारी त छिरिक्कपति मैलो भयो कि अनि मैले जान छ
नकराउन बा, लिपिरहेको छु त।
नकराउने रे। अलि भएन, हात थप, हात थप, हात थप
हुन्छ हुन्छ,
हुँदैन। अलि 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 राम्रो छ, राम्रो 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 त्यो भएन। 5 वर्षसम्म जसो गरी मेरो छोरीलाई ज्वाइँ कग्रियाएर काम लगाएको थियो, त्यति नै वर्षसम्म काम यहाँ गर्नुपर्छ। त्यति गरेपछि अनि ज्वाइँ तपाईँले कुनै मेरो छोरीलाई सम्पत्ति पनि दिनु पर्दैन, डिभोर्स पनि गर्न पर्दैन। म त्यत्तिकै लान्छु, थाहा छ? यो राम्रो गर, राम्रो गर, स्टार टुलेको परेपछि थाहा छ? अहिले यहाँ राम्रो भएन कि के गरेको काम, के गरी गरेको काम, अलि राम्रो गर।
राम्रो छ यो, चिल्लो छ त।
मेरो छोरीलाई कसरी कग्रियाएको छ त्यति गरी कग्रियाउने हो। अलि यहाँ राम्रोसँग राम्रोसँग यहाँ भयो नि।
ल आऊ तिम्रो छोराको काम हेर्न आऊ। ल बा नमस्कार।
नमस्कार छोरी, ठिक्क छ।
आएँ म त बा।
बाबु
यो ज्वाइँलाई जसरी तिमीलाई 5 वर्ष कग्रियाएको छ नि, त्यस्तै गरेर यहाँ कग्रियाएर काम लगाउँछ।
हेर्नु नि, साह्रै लगाएर यस्तो गरेर
थाहा छ सम्झिने नि, मलाई अब ठुल्ठुलो गरेर हप्काएको थियो नि, अलिकति हप्काउँदै अनि यसै गरी आँखाबाट आँसु झारेको थियो नि।
ल यता आऊ अझ। यहाँ मैले लिपेको ठाउँमा कसरी टेक्थ्यौ तिमीले? छोराले टिकेको लिपेको ठाउँमा टेक न, यहाँ टेक।
ल हेरे, ल
ल भत्काउ, फेरि लिप्छ। ती अर्काको छोरीलाई कजाउन धेरै सजिलो छ, आफ्नो छोरछोरीलाई त्यही कुरा पर्यो भने गाह्रो हुन्छ क्या, बुझ्यौ नि?
थाहा पायो सम्झिने के सन हुँदो रहेछ भन्ने कुरो, के सन गर्दा थाहा पायो?
बाले एकदम ठिक भन्नुभयो। अब 5 वर्ष यो मेरो घर दुःख गरेर बस्न पर्यो। म जति दुःख तिमीहरूको घर गरेको थिएँ, त्यसपछि हिसाब किताब बराबर भयो। अनि मलाई सम्पत्ति पनि चाहिएन, डिभोर्स पनि चाहिएन। यो आफ्नो जिन्दगी जिउँछु, म आफ्नो जिन्दगी जिउँछु, होइन बा?
थाहा पायो सम्झिने? अहिले त ठुल्ठुलो कुरा गरेको थियौ नि। ए केही भन्नु छ भने भन, मौका छ, भन्ने मौका छ।
केही छ भन्नु?
बाबु
के बाबु भनेर यहाँ सुधार गरेको?
के
हान्नु न बा।
5 वर्ष कसरी बोक्न सक्छस् त तँ यसरी?
के आमा, अब गर्नु परिहाल्यो।
म कसरी बसेको थिएँ?
मलाई फर्काएर बसेको थिइस् त, कसरी बस्ने?
मेरो छोरीलाई कसरी कक्र्याएर
कसरी बसेको थिइस् भने मलाई थाहा छ। तेरो बाउ पाराले धेरै जोर जन्मियो।
बाउको पारा भन्छौ? अहिले सम्धिनलाई पनि यहाँ 10 वर्ष काम लगाउँछु, यहाँ ज्वाइँलाई चाहिँ 5 वर्ष भने त छिरिक्क मात्रै बोल्यो भने 10 वर्ष तिम्रो काम नेमे।
के को नियम?
म नि मुद्दा हालिदिन्छु गएर। के सम्झिनीलाई काम लाउनु पर्छ भने कहाँ छ नियम?
हाल न जाऊ, तिम्रो मुद्दा कसले लिँदो रहेछ, हाल जाऊ।
कहाँ छ? म हालिदिन्छु। म हुँदिनँ फेरि, म पुलिस ल्याएर बोलाइदिउँ पुलिस।
सम्दिनी हजुर, सम्दिनी हजुर, तपाईँको छोरीलाई, तपाईँको छोरालाई हेर्नु त के हालत भएको छ।
मेरो छोरालाई यस्तो गरेर काम लाग्छ बाबु,
छोरा त यो हालत हो नि, छोरी तपाईँ त छोरी हो सम्दिनी, तपाईँलाई के कति बेरको कुरै छैन।
बाबु पुरै छैन।
यिनलाई चाहिँ तपाईँको
त तँलाई त म कहाँ छोड्छु र?
यिनलाई काम लाग्न
पुलिस केस
अलि
पर्यो भने चाहिँ
नगरिकन छोड्दिनँ।
राम्रो गर्नु त।
मेरो छोरालाई यस्तो
हात
मेरो छोरीलाई काम कसरी तलाएको थियो, कसरी लगाएको थियो, हेप्नु पाएँ भनेर कसरी हेपेको थियो।
गरिदिएर म कहाँ छोड्छु? बाबु छोरा
तर छोरा छोरा भन्नु पाउँदैन, यहाँ छिरिकै भन्नु भएन।
छोरा भाग के राति भाग
5 वर्ष बा
यो भएको भने त तिमी फेरि बाको जाँगे लाएर यहाँ दाउरा चिर्न हिँड्ने हो फेरि, थाहा छ नि हाम्रो घरको नियम।
ए त्यसरी भगाएर भाग भन्यो भने सम्दिनी हजुर तपाईँलाई चाहिँ समातेर ल्याएर 10 वर्ष 10 वर्ष
के भने यी मेरो छोरा सोझो भएर हेपे हो क्या? मलाई काम लाग्यो भने त मैले के गर्थेँ भने मलाई थाहा थियो नि। मेरो छोरा सोझो भएर हेपेको हेर, मेरो छोरालाई त्यत्रो सिँदुर पोते लगाइदिएर
जय अलि राम्रोसँग गर, राम्रोसँग गर।
पोते पोते छैन रहेछ बा, यो पनि लगाइदिनु
मेरो छोरीलाई त्यसरी काम
मेरो छोराको आई घट्छ, त्यस्तो नगर्दे, आई घट्छ, नलाइदे पोते।
लगाइदिनु,
के आए गर्छ नि, राम्रो गर्नुपर्छ नि।
घटोस् के भयो कुन्नी
मेरो छोरीलाई कतिसम्म दङ्ग्याएर कतिसम्म बाउ आमा
कति पाप गरेको थियौ।
अपराधी,
छोरा मिलेर कसरी उहाँ जिउँदै लगाउनु थाहा छ।
यो जुठेको बाउ छोरी जस्तो अपराधी त यो विश्वमा कोही जन्मिया पनि छैन होला, कोही जन्मिएकै छैन होला, कोही यस्तो चाहिँ अपराधी, यस्तो घाती त कोही छैन होला।
ल ल
के गर्छ?
छोरा
हिँड घर हिँड।
जसरी भए पनि छोरा फुत्केर आइज है।
ल
आउँछु आमा, आउँछु आउँछु।
बा भनेको चाहिँ एकछिन सबै चुप लाग्यो।
राम्रो गरिन सन्धे, मैले पुलिस बोलाएर ल्याउँछु म।
बा भनेको मेरो जुठे बा जतिको हुनुपर्छ। आफ्नो छोरीलाई जसरी मलाई 5 वर्ष दुःख दिएर सम्झाएर रुवाएर यिनीहरूको घर गोठाल राखेर अहिले 5 वर्षपछि मलाई घर छोडेर जा, मलाई डिभोर्स नै दिन्न, मलाई सम्पत्ति नै दिन्न भन्ने खललाई मेरो बाउले जस्तै यसरी नै ल्याएर 5 वर्ष यसरी नै गुनियो चोलो सिन्दुर लगाएर दुःख गराउनुपर्छ। यदि यो भागो भने तपाईँको जाँगेर टी सर्ट लगाएर यसलाई लगाएर यसको कपाल मुडुलेर खुइलो बनाएर ढाका टोपी लगाइदिएर यसलाई फेरि छोरा मान्छेको काम गर्न पठाउनुपर्छ बा, बुझ्नुभयो?
मेरो छोरीलाई कतिको आमा छोरा भएर दङ्ग्याएर घुर्किआएको थियो।
ल
यहाँ छिरिक्क मात्रै यहाँ भएको भने 5मा होइन 10 वर्ष
ल
यिनलाई चाहिँ
यहाँ काम लगाउँछु,
यो गाउँको
हामी
काम लगाउँछु।
देशको
जान्छौँ बा।
ल ल छोरा ल,
कानुनै यसकै यही जुठेको हातमा रहेछ, भइहाल्यो त।
ल हिँड हिँड घर हिँड हिँड।
हेर्नु पर्दैन, हेर्नु पर्दैन। यहाँ कुरा सिकाएर भाग छोरा आइज छोरा गर्नु पर्दैन भने होला। ए नै अलि राम्रो गर्थे भएन। मेरो छोरीलाई कतिको दङ्ग्याएर कुपुटी खाएर हिँडेको थियो, थाहा पायो? यो सधैँ 5 वर्ष त निरन्तर काम गर्नुपर्छ मेरो घरमा। फेरि काम गर्दाखेरि चिउँडोको सिँदुर, कपालको धागो, लगाएको लुगा, गलाको पोते छिरिक्क मात्रै मैलो पनि हुनु पाउँदैन। थाहा छ? मेरो फुल जस्तो हुर्काएर बढाएर सजाएर राखेको छोरीलाई कहाँसम्म धोका दिएको थियो। यस्तै गरी धोका दिनुपर्छ सबैले। कतिकै हेपेको थियो मेरो छोरीलाई, हेपेर बसेर दङ्ग्याएर खाएको। मेरो छोरी चानचुनेसँग हुर्काएर आयो हो। मैले फुल जस्तो गरी हुर्काएर बढाएर कति माया दिएर राखेको छोरीलाई कग्र्याएर ठुलो मान्छे भएको थाहा पायो है। अहिले त बोल्नु पनि छोड्यो। अहिले सातो गयो मेरो छोरीको सातो, पुरा सम्झिनीको पनि सातो,